नेपाल सिङ्गापुर भएछ भने त म आफै भगवान बुद्ध पछाडि बालेनजी नै हुँदो रहेछ, उहाँ बडा राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर झन्डा बोकिहाल्छु है, पूजै गरौँला।
सिङ्गापुर वासी हुने हुनुभयो।
सरकारका बारेमा धेरै टिका टिप्पणी गर्ने कुरा त्यति न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ। राजा ज्ञानेन्द्रलाई तपाईँले गएर, मैले त भेट्ने अवसर पाएको छैन, तर तपाईँ हामीले गएर भेटेर साँच्चै उहाँलाई सहृदय कुरा गऱ्यौँ, इमान्दार ढङ्गले सोध्यौँ भने तपाईँ लेखेर राख्नुहोस्, उहाँले मलाई अब राजा हुने मन छैन भन्नुहुन्छ। यस्तो इन्भाइरोमेन्टमा कोही मान्छे राजा हुन चाहन्छ यार? कुन बेला त दरबार जलाइन्छ टुङ्गो छ यहाँ। यो नेगेटिभिटी, जन्मिएको बुद्ध हुनुपर्ने शान्ति होइन, यहाँ पुरा नेगेटिभिटी छ कि।
सबै गर्नुपर्ने पोजिटिभ कुरा मात्रै हुनुपर्ने हो।
भुटानमा हेर्नुहोस् न, बुद्धिज्मलाई प्रमोट गरेर यति शान्त छ। भुटानको थिम्पूभित्र कुद्ने रिभर नदी दुनियाँको सबभन्दा क्लिन पानी भएको नदी होला सायद हो।
मिनरल वाटर जस्तो पानी बग्छ अरे त्यहाँ। हो।
यसो गरेर हेर्नुहोस्, खान्छन् खाँदैन थाहा छैन, खाना मिल्नेछ। म त खोला डिल्ला बसेर खाना खाएर आएको हो कि। कञ्चनका हाम्रो उहाँ माथि तमरको हुन्छ नि, उहाँ ओलाङजुङ गोलातिर बग्ने तमर माथिबाट आउँछ नि कञ्चन पानी, सेम कञ्चन पानी छ। अब त्यस्तो बुद्धिज्म प्रमोट गरेर बसेका छन् जहाँ बुद्ध जन्मिया होइन। हाम्रा मान्छेहरूले गएर, पद्मसम्भवहरूले गएर यहाँबाट भारतीय इन्डियन नेपाली विद्वानहरूले गएर प्रमोट गरिदिएको, तिब्बतियनहरूले गएर है। अब हाम्रा बुद्ध जन्मेको न बुझ्नु छ न केही छ, न बुद्धिज्मलाई प्रमोट गर्नु छ, न कोर्समा पहिला पहिला हाम्रो पाला त एउटा पेज राख्थे, अहिले जिरो शिशु क्लासदेखि पढाउनु पर्ने विषय होइन। चार आर्य सत्यहरू भनेको के हो होइन, पुण्य पारमिता भनेको के हो, दान पारमिता के हो, किन दान गर्नुपर्छ, किन पुण्य गर्नुपर्छ, मानव जातिको मात्रै होइन प्राणी जगतकै हितमा किन काम गर्नुपर्छ भन्ने शिक्षा दिएर एकदम शान्त समृद्ध नेपाल बनाउनु पर्ने।
तर 80 वर्ष ओभरको हुनुभयो, अहिले पनि आफै गाडी हाँकेर हिँड्नुहुन्छ।
यहाँ त खालि कसरी जलाउने, कसरी ठोक्ने, कसरी हान्ने। यहाँ त नेता मात्रै होइन, यहाँ जनता पनि बदमास छ। हेर्नुहोस् त्यो होइन, देखिएन, देखियो भने नाम किन लिने होइन।
जनतै बदमास।
तपाईँ यहाँ घुस नखाने होइन, भ्रष्टाचार नगर्ने,
आफ्नो तलब सेवा सुविधा पनि नलिने।
जनताप्रति इमान्दार हुने मान्छेको यहाँ त अवसरै छैन। यहाँ त जानुपर्छ जलाउन, सिंहदरबार जलाउन जानुहोस्, हाई हाई गर्छ जनताले।
भोलिपल्ट सांसद।
पार्लियामेन्ट भवन जलाउनुहोस्, हाई हाई गर्छ जनताले। ड्युटीमा भएको फुलीवाला डिएसपीलाई ठोक्नुहोस् भालाले, हाई हाई गर्छ जनताले। बुझ्नुभयो होइन?
त्यस्तो दिन आयो, त्यस्तो दिन आयो होइन नेपालमा।
कानुन सम्मत हुनुपर्छ होइन। सुन्नुहोस् न, म विदेशबाट जान्छु, म विदेशी खुफिया एजेन्सीहरूबाट पैसा ल्याएर नेपालमा जान्छु, ठोक्नुहोस् बन्दुकले, हाई हाई गर्छ जनताले। तपाईँ गोल्छा फ्यामिली राज्य सत्तामा गोल्छा जो एरेस्ट हुनुभयो होइन, म एक्जाम्पल भनिसकेँ तपाईँलाई, गोल्छा राज्य सत्तामा बसेर लुटेको मलाई देखाउनुहोस् न, मैले डिफेन्ड गरेँ होइन त एकछिन न त होइन, तर त्यसो होइन क्या, यो राज्य होइन दबाब र त्यसो होइन,
होइन, गोल्छाले बर्मलुट मचाएका होइन यो देशमा। दबाब र प्रभावमा पार्यो नि त। योभन्दा अगाडिको ओली सरकारलाई, प्रचण्ड सरकारलाई, शेरबहादुरलाई सबैलाई कमिसन खुवाएर, घुस खुवाएर मालामाल भएका होइनन् भने गोपशेखर गोल्छाहरू।
दबाब र त्यसो होइन, दबाब र प्रभावमा जो परे अथवा जसले यो फिनान्सियल ट्रान्जेक्सनमा चाहिँ उनीहरूलाई हेल्प गर्यो, माल प्र्याक्टिसमा चाहिँ सहयोग गर्यो अथवा इन्करेज गर्यो, त्यस्तो माल प्र्याक्टिस गरेको छ, खराब आचरण गरेको छ भने त्यो बेलाको तत्त बेलाका तत्त पदाधिकारीलाई समातेर चाहिँ किन कारबाही नगरे? व्यापारीको धर्म के हो थाहा छ तपाईँलाई? व्यापारीको धर्म त उसले सकेसम्म बढी नाफा कमाउने काम गरिहाल्छ नि, के बुझ्नु भएन कि? गर्छ नि त, उसको धर्म हो। व्यापार किन गर्छ एउटा व्यापारीले भन्दा उसले होइन सुन्नु, देश कहाँ बेच्यो?
त्यो देशै बेच्नु त भएन नि व्यापार गर्नु।
गोल्छाले आएर तपाईँ कुन जमिन बेच्यो? एक फुट जमिन बेचेर देखाउनुहोस् न, कहाँ बेच्यो? यसरी आरोप लगाउन पाइन्छ?
तर आज विदेशमा, नेपालमा पैसा कमाउने, विदेशमा लगानी गर्ने।
पाइँदैन नि। त्यति मात्रै अर्को पनि एउटा व्यापारी होइन, सुन्नुहोस् न, नेपालको पैसा विदेशमा लगानी गरौँ भन्नुहुन्छ नि तपाईँ, त नेपालभित्र राज्यलाई 30% कर बुझाएको पैसा विदेशमा गएर लगानी गर्न चाहिँ किन नदिया? राज्यले ट्याक्स किन लिया? तपाईँको सम्पत्ति तपाईँको अधिकार हुनु पर्दैन? कानुन नै यस्तो बनाइदिएको छ कि जुन पोसिबल छैन इम्पोसिबल छ। के बुझ्नु भएन कि? उसले यहाँ सुन तस्करी गरेर, उसले यहाँ यो देशलाई चाहिँ भाँडमा हालेर, यो देशको लुट गरेर राज्य सत्तामा प्रधानमन्त्री भएर बसेर होइन, अर्थमन्त्री भएर बसेर, अर्थ सचिव भएर बसेर, अख्तियार प्रमुख भएर बसेर, अनि दुई दुई घुस उठाएर होइन, अथवा खोला नाला बेचेर चाहिँ तपाईँको लगेको भए पो तपाईँले चिन्ता लिने त। तपाईँलाई ट्याक्स दिइरहेको छैन, इम्प्लोइमेन्ट दिएको छैन।
निश्चय पनि, निश्चय पनि।
आज व्यापार सुन्नुहोस् न, आज व्यापारीहरूलाई उद्योगपतिहरूको हुर्मत निकाल्ने, यो सुन्नुहोस्, यो गत 5 वर्षदेखि सुन्नुहोस्, यो गत 5 वर्ष अगाडिदेखि मलाई पनि सुन्नुहोस्, मलाई पनि हाम्रो प्रकाश रणजीहरू नारायण काजीहरूले गर्न खोज्नु भएको थियो।
अपस विनोद चौधरी दुर्गा प्रसाई पक्राउ परिसके। तपाईँको मित्र, अनन्य मित्र दुर्गा प्रसाई
यो गत 5-7 वर्ष अगाडिदेखि यो प्रथा यो मुलुकमा यो प्र्याक्टिस भइरहेछ, सुरु भइरहेछ, तर यो गलत कुरा हो।
प्र्याक्टिस भइरहेको कुरा हो यो।
आज सदनले गगन थापालाई खोजिरहेछ नि। आज सदनले सुन्नुहोस् न, आज सदनले सुन्नुहोस्, आज सदनले बीपी कोइराला गिरिजाहरू, गणेशमानजीहरू होइन, कृष्णप्रसाद भट्टराईहरू, एब्सेन्स महसुस गरिरहेछ।
त्यस्तो अवस्था छ, गगन थापालाई नै खोज्ने अवस्था छ सदनको। गगन थापा भएको भए के हुन्थ्यो भन्नुहोस् त?
आज सदनले सुन्नुहोस्, आज सदनले मदन भण्डारीको एब्सेन्स अथवा त्यस्ता नेताहरूको एब्सेन्स होइन, त्यो विहीनको संसद हल चाहिँ तपाईँको के हुन्छ भने फितलो देखिराखिएको छ।
सदनमा गगन थापा भएको भए के हुन्थ्यो?
त्यो तपाईँले पनि फिल गर्नुभयो होला नि। बालेनजी बाहेक राजसभा मात्र एक्लै चुनाव लडेको भए यो परिणाम आउँदै आउँदैन थियो।
आउँथेन।
त्यो क्रेज भनेको बालेनजीकै हो होइन, क्रेज बालेनजीकै हो, त्यो कुरा रविजीहरूले पनि बुझाएको छ, मलाई त्यो लाग्छ होइन।
हो हो।
त्यस कारणले अब जसको क्रेजले मत आयो उसले सरकार सञ्चालन गर्न पनि पाउनुपर्छ, उहाँले पाइरहनु भएको छ। अब राम्रो सरकार सञ्चालन गर्नुहोस्, लानुहोस् भन्ने न हाम्रो त।
काङ्ग्रेस केही नबोल्ने,
सहकारीमा जसले पैसा डुबाएका छन् तिनलाई कानुनी उपचार खोजेर कानुनी कटघरामा ल्याएर त्यो सम्पत्तिलाई चाहिँ जो बेचबिखन गरेर जनता पैसा तिर्नुपर्छ।
तर सरकारले त तपाईँ हाम्रो गोजीबाट तिरेको ट्याक्सबाट तिर्न थालिसक्यो।
होइन, अहिले मैले सुनेको थिएँ अर्थमन्त्रीले भन्नुभयो यो ट्रान्जिसनल मात्रै हो, अहिले हामीले इमिडिएट रिमेडी झिकेको होइन, नागरिकलाई इमिडिएट रिमेडी दिने हो, तर हामीले रिकभरी 6 महिनाभित्रमा त्यहाँबाट गर्छौँ भनेर होइन।
तर ग्यारेन्टी के छ त? यो सरकार त सरकारकै ग्यारेन्टी छैन, जे पनि हुनसक्छ भन्ने हिजोको विगतको इतिहासले पनि त्यो देखाउँछ।
सुन्नुहोस् न, ठिक छ। गभर्मेन्ट भनेको चाहिँ सुन्नुहोस् न, गभर्मेन्ट चाहिँ हिजो बिपी हुँदा पनि नेपाल गभर्मेन्ट हो होइन, आज सरकार त हाम्रो हो नि त, राज्यको हुन्छ नि त होइन, होइन र?
तपाईँ हाम्रो पैसा त गयो नि, गएन। हो, जनताको हो सरकार।
नागरिक पनि राज्यको अन्तर्गत हुन्छन् होइन, अनि नागरिकले सरकार बनाउने हो होइन, चुज गर्ने हो। सरकार आज को छ भोलि को छ सरकार भएन, सरकारले गरेका कामको निरन्तरता दिँदै राज्यले गर्नुपर्ने कामलाई गरेर पैसा उठाउनुपर्छ, रिकभरी गर्नुपर्छ।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन, नयाँ बनेको सरकार, बालेन शाह नेतृत्वको सरकार 2 महिना अब पुग्न लागेको छ। 2 महिना यो पुग नपुगको यो अवस्थाको बिचमा सरकारले गरेका कदमहरूका विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। त्यही अन्तर्गत दर्शकबेन, नेपालको सबैभन्दा पुरानो राजनीतिक दलमध्येको एउटा दल र आफूलाई लोकतान्त्रिक आन्दोलनको हिमायती भन्ने दल नेपाली कङ्ग्रेस, अहिलेको प्रमुख प्रतिपक्षी दलले कसरी लिइरहेको छ सरकारका गतिविधिहरूलाई, सरकारले चालेका क्रियाकलापहरूलाई कसरी लिइरहेको छ भन्ने कुरा प्रमुख कुरा रहन्छ। विशेष सुकुम्बासी समस्या समाधानमा केन्द्रित किन नहोस् या सदनभित्रका विषयवस्तु, नीति तथा कार्यक्रम र अब आउँदै गरेको बजेटका विषयमा पनि किन नहोस्। र सँगसँगै नेपाली कङ्ग्रेस अहिले टुटफुटको अवस्थाको सङ्घारबाट गुज्रिएको छ भनेर भनिन्छ। गगन थापा नेतृत्व विशेष महाधिवेशनबाट आइसके पछाडि अहिले गगन थापाको नेतृत्वलाई स्वीकार नगर्ने पक्षधरहरूको एउटा ठुलो जमघट भइरहेको छ। पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, शेखर कोइराला लगायतका नेताहरूले अहिले अब गगन थापालाई धक्का दिने भनेर अब नयाँ पार्टी गठन गर्ने त होइन, कता कता शङ्ख चुनाव चिन्ह, कता कता राष्ट्रिय काङ्ग्रेस भन्ने प्रसङ्गहरू आइरहेको बेला यस्तोको वास्तविकता के हो? काङ्ग्रेस फुट्न लागेको हो, काङ्ग्रेस दुई टुक्रा दुई फ्याक हुन लागेको हो भन्ने प्रश्न पनि हामीसँग छन्। जल्दा बल्दा प्रश्नहरू छन्। हाम्रो बिचमा हुनुहुन्छ पूर्व प्रतिनिधि सभाका मान्य सदस्य, नेपाली कङ्ग्रेसका चिर परिचित नेता, प्रखर वक्ता डाक्टर सुनिल कुमार शर्मा। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ सरकारबाट जाउँ। 2 महिना पुग अपुग भएको छ, पुग नपुग भएको छ यो सरकार बनेको। 2 महिनाको यो टाइम पिरियडमा सरकारले गरेका गतिविधिहरू जुन रफ्तारमा सरकार अगाडि बढिरहेको छ, दौडिरहेको छ, यहाँले कसरी निहाल्नु भएको छ? तपाईँ त राजनीतिलाई नजिकबाट बुझ्ने मान्छे, राजनीतिमा टिका टिप्पणी गर्ने मान्छे, अहिले हराउनु भयो कता भन्ने पनि छ, त्यता पनि जाउँला। पहिला सरकारबाट सुरुवात गरौँ।
अब यस्तो छ क्या दिवसजी, अब नेपालमा नयाँ सरकार बनिसकेपछि हुने गतिविधिहरूको बारेमा विशेषतः हाम्रो जस्तो एउटा गरिमामय लोकतन्त्रवादी पार्टी नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर मैले कुनै पनि गभर्मेन्ट 100 दिन नबनुन्जेलसम्म होइन प्रतिक्रिया क्रिया प्रतिक्रिया दिने कुरा चाहिँ इमेच्योर्ड हुन्छ, पर्फेक्ट हुँदैन हो कि।
हजुर,
किनभने यो कोहीसँग पनि जादुको छडी हुँदैन। भोलि त्यो सरकार त हामी पनि चलाउँछौँ नि त, अनि हामीले चलाउँदा तपाईँले रेकर्ड खोल्नुहुन्छ नि त मेरो होइन, रेकर्ड खोल्नुहुन्छ, हेर्नुहोस् तपाईँले त 60 दिन नगर्दैखेरि यसो भन्नुभएको थियो, अनि तपाईँले चलाउँदा के हो भनेर त सुन्नुहुन्छ नि त।
मजाले मजाले। हो, 1 महिना 2 महिनामै तपाईँले टिका टिप्पणी गर्नुभएको थियो, तपाईँले 100 दिन नबल भन्नुभएको छ अहिले भनेर स्वभावकै प्रश्न हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि अब अहिले नै यो सरकारको बारेमा फेरि अब राख्छौँ हामी दुईतिर जाने हैसियत राख्छौँ, केही दही र चिउरा छैन यहाँ।
दही चिउरे काङ्ग्रेस, चन्द्र भण्डारी र तपाईँ दही चिउरे काङ्ग्रेस।
यहाँ असार 15मा दही चिउरा खाइन्छ, बुझ्नुभयो नि त। त्यहाँबाट आएर माघको चाहिँ के अरे चाहिँ माघे सङ्क्रान्तिमा तिलको लड्डु नै खाइन्छ, हेर्नुहोस्, बुझ्नु भएन। समय परिस्थिति अनुसार छैन हामीलाई काङ्ग्रेसभित्र, हामीलाई काङ्ग्रेसभित्र कुनै पनि नेताकामा जान, कुनै पनि गुट उपगुटभित्र जान, कुरा गर्न हामीलाई लाज छैन, हामीलाई शरम छैन, हामी गर्वका साथ जान्छौँ।
कुनै आपत्ति छैन दही चिउरे भन्नु, के अरे दही चिउरे काङ्ग्रेस भनेकोमा, भनेको काङ्ग्रेसभित्रको नारद मुनि हो तपाईँहरू।
ती हाम्रा साथी हुन्। सरकारका बारेमा धेरै टिका टिप्पणी गर्ने कुरा त्यति न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ।
यद्यपि अब तपाईँले जहाँसम्म सुकुम्बासीहरूको सवालको क्वेसन उठाउनुभयो, अब यो चाहिँ के छ भने सुकुम्बासीहरूको समस्याको बारेमा अझ साँच्चै विशेषतः भन्ने हो भने राजनीति गर्ने 99% मान्छेहरूभन्दा बाहिर 1% भित्र यो कसरी बुझ्छ भने त्यसको पीडा मैले बुझेको छु भन्ने मलाई लाग्छ, होइन?
हो हो, कसरी बुझ्नुहुन्छ? तपाईँलाई पीडा अझै कसरी थाहा छ?
हो, म जन्मदैखेरि म आफू नै सुकुम्बासीको छोरा, होइन?
ल यहाँबाट बेली विस्तार लाउनु साथ
हामी हुर्किँदै गर्दाखेरि पनि हाम्रा खोलाधारमा भएका अलिअलि जग्गाहरू चाहिँ जे थिए, अब ऐलानी भन्छ त्यसलाई, अब ऐलानी जग्गा पनि पछि चाहिँ इन्द्रबहादुर राईका नाममा पास भएर राखेको छ।
हो। तपाईँ आफै पनि सुकुम्बासीको छोरा हो,
यो द्वैत स्वामित्व, ऐलानी जग्गा, सुकुम्बासी, गरिबी, यो मैले नजिकबाट निहालेको, भोगेको, मेरो जीवनमा मैले भोगेको विषयमा पर्छ।
तपाईँ आफै पनि हो नि सुकुम्बासीको छोरा।
हो र त्यस कारणले गर्दाखेरि अब यो जसले भोगेर आएको छ नि त्यसलाई त्यसको दर्द, त्यसको पीडा जति थाहा हुन्छ नि, होइन? तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। जस्तो मान्नुहोस् कि अब हाम्रो प्रकाश दाहालजीको चाहिँ अम्ला काट्यो भनेदेखि त्यो पीडा चाहिँ उहाँले फिल गर्नुहुन्छ, त्यो पीडा, त्यसको दर्द कति छ, होइन?
हो हो
त्यसको पीडा उहाँलाई थाहा हुन्छ, फिल गर्नुहुन्छ नि त, त्यो मर्म उहाँलाई थाहा हुन्छ।
हो।
त तपाईँलाई के हुन्छ भने हामी हेर्नलाई के हुन्छ भने ओ बिचरा कठै दुःख भन्ने हुन्छ। त्यस कारण यो बाहिर बसेर अरू मान्छेले गरिदिने सुकुम्बासीको बारेमा गरिदिने समीक्षाहरू भनेका चाहिँ यो दर्शकको रूपमा गरिएको विषयमा पर्छ, होइन? त मेरो भनाइ चाहिँ के हो भने मेरो यसमा आफ्नै खालको कमेन्ट छ।
तपाईँले गरेको टिप्पणी चाहिँ गहिराइमा यो विषयवस्तुको अन्तर्यमा छिरेर हुनसक्छ।
अब मेरो आफ्नै खालको कमेन्ट छ। हो, मेरो आफ्नो खालको कमेन्ट के छ भने यसलाई सबै सुकुम्बासीहरूलाई, मुलुकभरिका सबै सुकुम्बासीहरूलाई एउटै बास्केटमा हालिनु हुँदैन,
किन हुँदैन?
एउटै बास्केटमा हालिनु हुँदैन। किनभने सुकुम्बासीहरू पनि प्रकार प्रकारका सुकुम्बासीहरू छन्।
कस्ता क्याटेगोरीका छन् त सुकुम्बासीहरू?
जो जस्तो कि जो साँच्चीकै साँच्चीकै सुकुम्बासी छ, होइन, उसको अब यहाँबाट यो बास भत्किएपछि गएर बस्ने, हेर्ने, खाने कहीँ छैन, ओत लाग्ने ठाउँ छैन भनौँ नेपालीमा भन्दाखेरि।
जाने ठाउँ कहीँ छैन। एउटा गीत छ नि, भोलि उठी कहाँ जाने केही थाहा छैन भन्ने जस्तो।
हो, अब यो चाहिँ ओत लाग्ने ठाउँ नभएको, होइन, अब त्यो भत्काइदिइसकेपछि उसको जीवन नै एउटा चाहिँ हुन्छ नि नयाँ फेरि सुरुवात गर्नुपर्ने अवस्था एउटा। अर्को एउटा खालको सुकुम्बासी छ जो विशेषतः हाम्रो क्षेत्रमा मोरङ क्षेत्र नम्बर 3 मा जो वर्षौँदेखि त्यहाँ दुई पुस्ता जन्मिसकेको होला, हो कि? अब त्यहाँ सरकारले पहिला चाहिँ जङ्गल फाँडेर मान्छेहरू बसायो, गभर्मेन्टले बसाएको हो नि त, है।
हो,
अझ मैले मेरो पालामा आइसक्दाखेरि त त्यहाँ नापी गराइवरी निसाहरू पनि सबै वितरण गरेर 500 प्लस 550 जतिको त धनी पूर्जा दिइसकेको, जम्मैको धनी पूर्जा बनिसकेका छ नागरिकहरूको।
ए तपाईँ आइसके पछाडि 550 को धने पूर्जा तपाईँले वितरण गरेको हो?
हो हो, 550 प्लस धनी पूर्जा हामीले वितरण गऱ्यौँ। त्यति बेला त्यो आयोग भङ्ग भयो, होइन?
आहा,
केपी ओलीजीको सरकारमा आइसकेपछि त्यो चाहिँ जो भङ्ग भयो, होइन? अनि फेरि सर्वोच्चले रिइन्स्टेट गर्यो नि, याद छ नि तपाईँलाई?
हो हो,
त्यो रिइन्स्टेट भइसके पछाडि फेरि त्यो धनी पूर्जा बाँड्ने क्रम चाहिँ सुरु भएको थिएन। नभए हाम्रो जस्तो मोरङ क्षेत्र नम्बर 3 को अधिकांश किचलो बाहेक म हुँदै हाम्रै पालामा हामीले सबै नागरिकहरूको जसको नापी र निस्सा वितरण गरिसकिएको थियो, त्यो नापी र निस्सा वितरण गरिएको सरकारी स्तरबाट गरिएको हो नि त, त्यहाँ सबै धनी पूर्जा बनिसकेका छन्।
तपाईँ नै सांसद हुँदा बाँडेको हो?
यो नयाँ बन्ने पुरानो बन्ने अरूले धेरै क्रेडिट नलिए हुन्छ, त्यो त्यति बेलै बनिसकेको छ, त्यसलाई दिन मात्रै बाँकी थियो। भनेपछि त्यस्ता प्रकृतिका जो सुन्दर हरेचामा त्यहाँ 2000-2500 घर होला, पथरीमा होला, बेलबारीमा होला, होइन, तपाईँको कानेपोखरीमा होला, होइन, यी ठाउँहरू जो ठाउँहरू थिए यस्ता नेपालभरि यस्ता यो प्रकृतिका यो नेचरका विविध ठाउँहरू छन् जो जेन्युन 20औँ 30औँ 40औँ वर्षदेखि बसेर आएको छ र जसले साँच्चीकै भन्दाखेरि यहाँ भन्नुहोस् न अहिले सरकारले जसरी भनिरहेको छ कि पशुपतिको अगाडिपट्टि नै क्याप्चर गरेर बसेका थिए भन्ने जुन छ नि, र हुकुमवासीहरू बसेका थिए भन्ने छ, त्यो नेचर होइन, भनेपछि फरक नेचर हो, हो फरक नेचर हो।
तिनीहरू त खोरिया फाँडेर जङ्गल हुँदाखेरिमा खोरिया फाँडेर बसेको हो।
हाम्रो बुवाहरू पहाडबाट आएर 20-22 सालतिर पहाडबाट झरेका, 15 सालतिर पहाडबाट झरेका, होइन, मान्छेहरूले चाहिँ राजा महेन्द्रकै पालामा गरिएका फडानीहरू, होइन, जङ्गल फाँडेर बसिएका ठाउँहरूको नेचर चाहिँ अलग हो।
हो हो हो
त्यस कारणले त्यो ती नागरिकहरू र अहिले चाहिँ जो यो हुकुमवासी भनौँ न एकछिनलाई, फेक सुकुम्बासीहरू जसले चाहिँ राजधानीका अथवा ठुला सहरहरूका बिचमा, होइन, राज्यका जग्गाहरू चाहिँ, होइन, यो विशेषतः यो माओवादी जनयुद्धकालको आसपासदेखि जो क्याप्चर गरेर हडपेर, होइन, आफ्नो निजी सम्पत्तिको रूपमा परिणत गर्ने जुन प्रपञ्च भएको थियो, त्यो चिजलाई एउटै बास्केटभित्र राखेर हेरिनु हुँदैन। त्यसो गरियो भने त्यो दूरदराजमा गाउँमा भएको नागरिकलाई अन्याय हुन्छ, मार्का पर्छ र एउटा मान्छे फेरि सडकमा पुग्छ, उसले नयाँ जिन्दगी सुरु गर्नुपर्ने हुन्छ, यो गर्न पाइँदैन, हो कि? त्यस कारणले अलिकति सरकारले एक्सर्साइज गर्नु पर्थ्यो थोरै, अझै पनि केही बिग्रिएको छैन।
कस्तो खालको एक्सर्साइज गर्नुपर्छ सरकारले?
एक्सर्साइज के भने पहिले नै हामी त्यसलाई चाहिँ को चाहिँ कस्तो खालको प्रकृतिको, कस्तो खालको नेचर, कस्तो नेचरलाई चाहिँ हामीले अब बनिसकेका धनी पूर्जाहरू दिने, कस्तो खालको नेचरहरूलाई हामीले एउटा पोलिसी बनाउनु पऱ्यो।
वास्तविक सुकुम्बासी भन्ने
पहिला हटाउनु अगाडि चाहिँ जो रियल सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने अलिकति व्यवस्थापनको पक्षलाई मध्यनजर गरेर गभर्मेन्टले स्टेप चालिदिएको भए यो चाहिँ हुन्छ नि इतिहासमै हाई हाई गर्नुपर्ने
विषय बन्न सक्थ्यो।
विषय बन्न सक्थ्यो। किनभने जसले धनी पूर्जा पाएका थिएनन् तिनले पनि पाउँथे होइन, जो रियल सुकुम्बासी थिए तिनको पनि सेटलमेन्ट हुन्थ्यो होइन, जो हुकुमबासीहरू थिए तिनीहरू पनि त्यहाँबाट चाहिँ हटेर जान्थे। अलिकति अलिकति यो काम गर्ने प्रकृति प्रक्रिया नेचरमा मेच्युरिटी पुगेको देखिँदैन।
केही टेक्निकल कुराहरूको मिसअन्डरस्ट्यान्डिङ भयो।
टेक्निकल डिफल्ट भयो। अब सरकार, मलाई लाग्छ अब सरकारले यसलाई रिभ्यू गर्ला र नयाँ ढङ्गले होइन, हामीले सोचेभन्दा पनि राम्रो परिष्कृत ढङ्गले यसको व्यवस्थापन गर्ला भन्ने मलाई लाग्छ र गर्नुपर्छ।
अब तपाईँकै निर्वाचन क्षेत्रमा यतिका धेरै सुकुम्बासीहरू छन् होइन, तपाईँले 550 वटा त मैले मेरै नेतृत्वकालमा मैले त्यहाँ लालपुर चाहिँ बाँडेको स्थिति हो भनेर भन्नुभयो, कतिलाई निशा बाँडेको कुरा पनि गर्नुभयो।
हो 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 हो
अब किन चिन्ता प्रकट गर्नुभएको छ त? मेरो निर्वाचन क्षेत्र भन्नुभएको छ, मोरङ 3 भन्नुभएको छ, चुनाव हारियो, सबै कुरा सकियो, राजनीतिमा 5 वर्षलाई त सकियो नि त, मान्नेको फोली नलाएपछि
होइन, चुनाव हार्नु र जित्नुसँग मात्रै पनि सरोकार हुँदैन।
किन निर्वाचन क्षेत्रको यत्रो पिरलो तपाईँले सुकुम्बासीले लाल पूर्जा पाउँछन् कि पाउँदैनन् भन्ने विषयलाई
अब नागरिक यस्तो हुन्छ नि, नागरिकहरूप्रति होइन सँगै बसेका साथीहरू अब उहाँहरूले मत दिने कुरामा अब मत दिनु भएन, हामीभन्दा बेटर क्यान्डिडेट खोज्नुभयो, त्यो उहाँहरूको पार्ट हो। तर अझ अहिले पनि मोरल रेस्पोन्सिबिलिटीको हिसाबले हामी त्यो भेगको त्यहाँको स्थानीय हामी साथीभाइ त हौँ नि होइन र, त्यहाँको जनतासँग, त्यहाँको नागरिकसँग, त्यहाँको इष्टमित्र दाजुभाइ दिदीबहिनीसँग हामी हुर्किएको, खेलेको, घुमेको, बसेको। त्यस कारणले सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत अहिले पनि हामीले चाहिँ सामाजिक प्राणीको नाताले, एउटा सामाजिक अभियन्ताका नाताले पनि होइन, समाज परिवर्तनमा काहीँ न काहीँ हाम्रो रोल रहिरहोस् भन्नका लागि पनि, कन्ट्रिब्युसन होस् भन्नका लागि पनि अन्याय पर्न आँटेका हाम्रा साथीभाइहरूको पक्षमा त हामीले बोलिदिनुपर्छ नि त, त्यो भएर बोले
कन्ट्रिब्युसन होस्। यो भने पछाडि सुकुम्बासी समस्या समाधानका लागि सरकारले जुन एक्सन लियो यो चाहिँ व्यवहारिक त ठिक छैन। त्यसो भए सुरुवातमा जुन डोजर लिएर हिँड्यो नि सरकार खोला खोला,
होइन। यस्तो त्यो चाहिँ यस्तो अलिअलि म्याचुरिटी कम हो त्यसमा अलिकति। अहिले मैले भनेको मोडा फेरि रिपिट गर्दा राम्रो हुँदैन, त्यसलाई अलिकति मोडालिटी थोरै चेन्ज गरेर होइन राम्रो ढङ्गले त्यसलाई मिलाएको भए हुन्थ्यो, मिल्थ्यो। यही काम अर्को ढङ्गले पनि गर्न सकिन्थ्यो, अलिकति समय खान्थ्यो होला एक दुई महिना, तर हुन्थ्यो।
अब डाक्टर साहब अरू गतिविधि, संसदका गतिविधि कसरी लिनु भएको छ सरकारले?
तर एउटा कुरा बुझ्नु होला नि फेरि, काठमाडौँको पशुपतिको अगाडि होइन आर्यघाटमा बसेका सुकुम्बासी र मोरङको पथरी शनिश्चरे होइन, सुन्दर हरैचा, रमाइलो, बेलबारी जस्ता ठाउँहरूमा होइन 50औँ वर्षदेखि 40औँ वर्षदेखि होइन, let's say पञ्चायतकालदेखि, सुरुवात पञ्चायतकालदेखि बसेका नागरिकहरूको एउटै होइन नि कथा।
जङ्गल फाँडेर बसेका
एउटा कुरा बुझ्नु होला, होइन त्यो राख्न पाइँदैन, त्यो पाइँदैन, त्यो बदमासी हुन्छ, त्यस्तो त्यसरी गर्न पाइँदैन।
ती एउटै क्याटेगोरीका सुकुम्बासी होइनन्। तर यहाँ त सांसद पनि सुकुम्बासी, केपी खनाल सुकुम्बासी, उहाँको चार तलाको घर सुकुम्बासीमा।
होइन अब हामीले त्यो मिडियामा सुनेको
अब यहाँ सागर ढकाल सुकुम्बासी, चन्द्र भण्डारीसँग चुनाव लडेका व्यक्ति हो।
होइन, मिडियामा सुनेको होइन, अब मिडियामा सुनेका कतिपय कुरा सत्य पनि हुन्छन्, कति असत्य पनि हुन्छन्, कति अतिरञ्जित हुन्छन् होइन।
सरकार त त्यहाँ पुगेर डरायो भन्छन् क्या,
अब त्यो त्यस्तो हो भने त्यसलाई पनि कानुनी कटघरामा ल्याएर होइन कानुनी उपचार भोलि खोल्ला नि त राज्यले।
डोजर लिएर हिँड्दा अब बालेनको प्रधानमन्त्रीको मित्र केपी खनालकै घर सुकुम्बासीमा परे पछाडि
सबै नागरिकलाई राज्यले समान दृष्टिले हेर्नुपर्छ।
डोजरको बकेटको दाराको बङ्गेरा फुत्क्यो भन्छन्,
संविधान त सबै नागरिकहरू समान हैसियतमा हुन्छन्, चाहे त्यो सांसद होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री किन नहोस् होइन, राज्यले गर्ने व्यवहार एउटै हुनुपर्छ र त्यो गर्छ भनेर हामीले सोच्नुपर्छ।
एउटै हुनु पर्यो। भनेपछि केपी खनाललाई गर्ने व्यवहार र बल्खुको सुकुम्बासी बस्तीमा बस्ने, खोला किनारमा बस्ने, बागमतीको खोला किनारमा बस्नेहरूलाई व्यवहार गर्नु एउटै पर्यो।
होइन, सुकुम्बासी प्रकृति नेचर एउटै हो भने एउटै हुनुपर्छ। अघि मैले भने तपाईँलाई नेचर फरक छ भने फरक हुन्छ
तर यहाँ त सत्ता र शक्तिको निकट जो छ उसको बोलावाला हुन्छ, उसको कुरा सुनिन्छ।
होइन। यस्तो छ नेपाल त यस्तो छ होइन, यस्तो छ, त्यसो होइन।
कमजोर सुकुम्बासीहरूको कसले कुरा सुन्छ यहाँ? उनीहरूको पीडा कसले बुझ्छ?
हिजोको सरकारले हिजोका मान्छेहरूले बुझेनन् भनेर सुकुम्बासीहरूले भोट घन्टीमा हाल्नुभयो नि त होइन, होइन त्यो निर्णय होइन, त्यो निर्णय त्यसो होइन होइन, उहाँको भाषा सुकु भयो, म सुकुम्बासी साथीहरू भन्छु, उहाँहरूले भोट कसलाई हाल्नुभयो?
दुर्गा प्रसाईले भने चाहिँ भन्ने हो भने त सारा सुकुले घन्टीमा भोट हाले।
घन्टीलाई हाल्नुभयो। हामीले धनी पूर्जा वितरण गऱ्यौँ, हामीले निशा दियौँ होइन, हामीले सारा मेहनत गऱ्यौँ होइन, हामीले सदनमा करायौँ, त्यो कुरो फलिफाप भएन नि त। भनेदेखि अब यो चाहिँ के भने यो घन्टीलाई भोट दिइसके पछाडि घन्टीले गरेर निर्णय उहाँहरूले स्वीकारेको राम्रो हुन्छ, बुझ्नुभयो?
तपाईँहरूले बेलेको पापड काम लागेन।
उहाँहरूले स्वीकारेको राम्रो हुन्छ।
जे निर्णय गरे पनि सुकुम्बासीले स्वीकार्न पर्यो होइन।
अनि आफू मत दिने, दुई तिहाई मत दिने, अनि आफूले चाहिँ मत दिइसके पछाडि अब अहिले रोइकरा गरेर हुन्छ र?
अब
हुँदैन नि त। हेर्नु पऱ्यो नि त, अझै बा राम्रो काम गर्नुहुन्छ कि घन्टीका साथीहरूले होइन, अझै राम्रो काम गर्नुहुन्छ कि उहाँहरूको पक्षमा गर्नुहुन्छ कि, धैर्य धारण गरेर हेर्नु पऱ्यो होइन। अब हामीले त हाम्रो के, हाम्रो हातमा केही छैन, हाम्रो हातमा केही छैन भनेपछि हामीले त उयो हरिराम हरिकृष्ण गरेर ताली बजाउने, प्रार्थना गरिदिने बस्ने त हो।
संसद छैन। संसदको विषयवस्तुलाई कसरी लिनु भएको छ त? यो अब झन्डै 57-58 दिनको पिरियडमा जति पनि संसदका बैठकहरू भए, संसद नयाँ संसद आह्वान पनि भयो, नीति तथा कार्यक्रम पास पनि भयो।
अब सदनमा तपाईँ हेर्नुहोस्, सदनमा चाहिँ अब तपाईँ भन्नुहोस् न, लोकतन्त्रको निम्ति लडेको कोइराला परिवारको एउटा सदस्य त्यहाँ छैन है। नेपाली काङ्ग्रेस पार्टीको सभापति गगन थापा जस्तो जुझारु नेता आज सदनमा छैनन्, हुनुहुन्न होइन।
तपाईँ नै हुनुहुन्न सदनमा,
होइन, नेकपा एमालेबाट पनि हुनुहार जो चाहिँ 46 62 62को आन्दोलन, 36को आन्दोलन खपेर भोगेर आउनुभएको हुनुहार नेताहरू त्यहाँ हुनुहुन्न होइन। अब केही केही मान्छेहरू त हेर्दाखेरि पनि कठै भन्ने खालको होइन, नहेरिकन पढ्न नसक्ने, लेखेर दिएको मात्रै आएर पढ्ने, आफ्नो स्वविवेक प्रयोग गर्न नसक्ने होइन, अब स्वविवेक प्रयोग गर्न नसक्ने, जनताको पक्षमा बोल्न हिचकिचाउने अथवा नसक्ने होइन, त्यो खालको पनि देखियो नि त।
च्याट जिपिटीबाट सारेर लिएर आउनेहरू।
हालत अलिक बिजोक बिजोक पनि देखियो। त्यस कारणले अब यो डेमोक्रेटिक अहिलेको सिस्टमभित्र एउटा ठुलो प्रब्लम हो यो। आज सदनले गगन थापालाई खोजिरहेको छैन। आज सदनले सुन्नुहोस् न, आज सदनले सुन्नुहोस्, आज सदनले बीपी कोइराला गिरिजाहरू, गणेश मान्जीहरू होइन, कृष्णप्रसाद भट्टराईहरूको एब्सेन्स महसुस गरिरहेछ।
त्यस्तो अवस्था छ, गगन थापालाई नै खोज्ने अवस्था छ सदनको। गगन थापा भएको भए के हुन्थ्यो भन्नुहोस् त?
आज सदनले सुन्नुहोस्, आज सदनले मदन भण्डारीको एब्सेन्स अथवा त्यस्ता नेताहरूको एब्सेन्स होइन, त्यो विहीनको संसद हल चाहिँ तपाईँको के हुन्छ भने फितलो देखिराखिएको छ।
सदनमा गगन थापा भएको भए के हुन्थ्यो?
त्यो तपाईँले पनि फिल गर्नुभयो होला नि
गगन बिनाको संसद फितलो भएको छ।
होइन। मैले एकजना मात्रै भन्दिनँ, एउटा मात्रै पात्र भन्दिनँ, मल्टिपल पात्रहरू त्यो त्यहाँ नेकपा एमालेबाट पनि, नेकपा के अरे माओवादीबाट पनि, इभन राप्रपाबाट राजेन्द्र लिङ्गदेन जस्तो मान्छे आइदिएको भए कमसेकम सदनमा एउटा ओज त बढ्थ्यो नि त, त्यो देखिएन।
गगन
अब हाम्रा बारेमा आफै भन्नु राम्रो हुँदैन, जनताले भन्ने कुरा हो होइन होइन होइन।
तपाईँको भएको भए नि सशक्त आवाज हुन्थ्यो सदन।
कमसेकम त्यो रोस्टममा उभिएर हामीले बोलिदिने विषय भनेको त्यो तल दूरदराजमा भएको एउटा विपन्न नागरिकको पक्षमा त हुन्थ्यो नि। भनेदेखि अब जनताले जे रोज्नुभयो त्यो अब आफूले रोजेको चिजको आफूले भोग्नु पर्छ होइन। तर यसो हेर्दाखेरि अब सदन पनि अब यो नाटकीय लाग्छ।
अब तपाईँहरूले टाउको दुखाएर पनि त भएन नि, अब जनताले नचुनिसकेपछि जनताले तपाईँहरूलाई गलत ल्याइदियो।
अलिक ठिक छ, हामीले त स्वीकारिसकेको विषय हो, हाम्रो शुभकामना छ राम्रो चलोस्, राम्रो चलाउनुहोस् होइन। तर जसरी सदन चल्नुपर्ने हो त्यसरी सदन चलेको अलि देखिएको छैन। तर यो पनि अब टु अर्ली हुन्छ कमेन्ट गर्नलाई, भर्खर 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 सुरु हुँदैछ, अब यसले मेच्युरिटी गेन गर्ला।
प्रधानमन्त्रीको प्रश्न उत्तर यस अगाडिको सदनमा पनि हुन्थ्यो होइन, तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो, प्रधानमन्त्रीले जवाफ दिने कार्यक्रमहरू हुन्थे। यो पटक प्रधानमन्त्रीले सदनलाई सम्बोधन नगर्ने भनेर भन्नुभएको छ।
त्यो उहाँको आफ्नो व्यक्तिगत, सुन्नुहोस्, त्यो आफ्नो उहाँको व्यक्तिगत कुरा हो, अब यसमा मलाई भन्नु केही छैन।
यो प्रति केही छैन तपाईँहरूका टिप्पणी?
तर निष्पक्ष र न्यायिक कुरा चाहिँ के हो भने संवैधानिक
डेमोक्रेटिक नर्म्सले के भन्छ?
सर्वोच्चता भनेको सदन नै सर्वोच्च हो। चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान न्यायाधीश किन नहोस्, राज्यका कुनै पनि अङ्गका या प्रधान सेनापति या प्रहरीको आइजी जोसुकै किन नहोस्, राज्यका जुनसुकै अङ्गका प्रमुखहरू पनि सदनप्रति उत्तरदायी हुनुपर्छ। यो इन्टरनेसनल सदनको, संसदको, संसदीय व्यवस्थाको नर्म्स नै यही हो। अब मलाई लाग्छ उहाँ ढिलो चाँडो बालेनजीले पनि त्यसलाई सम्बोधन गर्नुहुन्छ, आउनुहुन्छ भन्ने नै मलाई लाग्छ।
एड्रेस गर्नुहुन्छ त?
तर कहिलेकाहीँ फेरि एउटा कुरा बुझ्नुहोस्, कहिलेकाहीँ अब साँच्चीकै उहाँ मतलब व्यक्तिको व्यक्तिगत निर्णय पनि हो नि। अब व्यक्तिले आफूले आफ्नो डेपुटीलाई अथवा आफ्नो सम्बन्धित विभागको अर्को मन्त्रीलाई एपोइन्ट गरेर होइन, सेकेन्ड त्यहाँ त ऱ्याङ्किङ छ नि त मन्त्रीहरूको पनि, प्राइम मिनिस्टर अनि मन्त्रीहरूको 1 2 3 छ नि त। त्यो सिनियरिटी बेसिसमा उहाँले आफू अशक्त हुँदा अथवा आफूलाई चाहिँ यो एटेन्ड गर्ने मन नहुँदाखेरि एक दुईवटा मिटिङहरू चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अरूलाई ह्यान्डओभर गर्न पनि पाइन्छ, नपाइने होइन, पाउनुपर्छ।
वरीयता क्रमको आफूभन्दा मुनिको वरीयतामा
तर अनवरत चाहिँ त्यो हुँदैन,
सधैँ त्यो गर्न पाइँदैन भनेको संसदलाई एड्रेस प्रधानमन्त्रीले गर्नै पर्छ।
सधैँ त हुँदैन, सधैँ हुँदैन। संसद त सर्वोच्च निकाय हो त, यसले त संविधान परिवर्तन गर्छ त। संविधानका चाहिँ सर्टेन क्लजहरू बाहेक त सबै अहिले संविधानै दुई तिहाईले गर्दैन त। अप्पर हाउस मिल्यो भने सकिएन कुरा
गर्छ नि, तर संसदभन्दा त सरकार ठुलो हो भन्ने छ अहिले।
होइन, त्यस्तो कहिले पनि छैन। त्यो अहिलेको सरकारले पनि त्यो मान्दैन, त्यस्तो भनेको छैन
दुई तिहाईको हाम्रो मत छ, हामीले जे गरे पनि भयो भन्ने छ त सरकारलाई।
होइन। सुन्नु न, यस्तो हुन्छ क्या,
हामीले काम गर्ने हो, बोल्ने कहाँ हो भन्छ अहिलेको सरकार।
सुन्नुहोस् क्या, यो संसारमा ठुल्ठुला सत्ता त्यो नेपालभित्र र नेपाल बाहिर उठेको पनि ढलेको पनि लडेको पनि तपाईँ हामीले पढेका पनि छौँ, देखेका पनि छौँ। अहिले त्यस कारण कसैले घमण्ड नगरे हुन्छ, यो कसैले घमण्ड नगरे हुन्छ हो कि।
त्यसो त यस अगाडिको सरकार पनि दुई तिहाईकै थियो।
यो चाहिँ जस्तो कस्तो हो भने नि यो कुरा ऐनामा तपाईँ अनुहार देखाउनुहोस् क्या, ऐना छ है, ऐना, यो ठुलो ऐना उभिनुहोस्, हेर्नुहोस्, त्यहाँभित्र तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ होइन, देख्नुहुन्छ नि, समात्न खोज्नुहोस् त समात्न सक्नुहुन्न नि।
हो हो।
यो सत्ता त्यस्तै चिज हो, यो पर्मानेन्ट होइन, यो टेम्पोररी चिज हो। यो जस्तो देखिन्छ नि अहिले, यो सधैँ रहँदैन, याद गर्नु होला।
तर बालेनको सरकार हो यो त 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म यो त नेपाल प्रगति गर्ने, काया पलट गर्ने, नेपाललाई सिङ्गापुर बनाउने सरकार हो भनेर चमत्कार हुन्छ अब बालेन भन्छ,
अब नेपाल सिङ्गापुर भएछ भने त म आफै भगवान् बुद्ध पछाडि बालेनजी नै हुँदो रहेछ, उहाँ बडा राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर झन्डा बोकिहाल्छु है, पूजै गरौँला।
सिङ्गापुर वासी हुने हुनुभयो।
नेपाल सिङ्गापुर यहाँ बनाउन अहिले मान्छे जन्मेकै छैन। त्यो किन जन्मिएको छैन भने नेता मात्रै होइन, जनताको चेत पनि त्यो लेभलमा हुनु पर्यो, बुझ्नुभयो नि। जनताको चेत छ नि, चेत सबै नेतालाई दोष लाएर भएन नि त। जनताको चेत, ब्युरोक्रेसीको चेत होइन, होल समाजले सोच्ने सोचको एउटा चाहिँ वे त्यो लेभलमा नपुगिकन चाहिँ तपाईँको यो देश सिङ्गापुर जस्तो बन्दैन अहिले।
तर काङ्ग्रेसहरू किन, सुन्नु, काङ्ग्रेसीहरू किन देखि सक्दैनन् बालेनको स्पिरिट, बालेनले गरेको काम किन देखि नसकेका तपाईँहरूले?
मैले निराशावादी कुरा पनि गरेँ होइन, त्यस्तो होइन, त्यसरी नबुझ्नु, त्यसरी बुझ्नु हुँदैन। लोकतन्त्रमा होइन, सुन्नुहोस् न, लोकतन्त्रमा हामीले कहाँ जे पनि गरेको छ र?
विपक्षको भूमिका भन्दैमा जे को नि विरोध गरिदिने,
लोकतन्त्रमा सरकारलाई खबरदारी विपक्षीहरूले गरेन भने, अझ भन्नुहोस्, सशक्त विपक्षीको भूमिका विपक्षले निभाएन भने त सरकार त तानाशाही भइहाल्छ। त सरकारलाई करेक्सन गर्ने हो नि त, त्यसलाई विरोधको रूपमा बुझ्नु भएन नि त,
चेक एन्ड ब्यालेन्स गर्नु खोजे हो।
विरोधको रूपमा बुझ्नु भएन। हामीले कहाँ बालेनजीको विरोध गरेको छ, देखाउनु न कहाँ गर्यो?
बालेनको विरोधी भनेको अहिले काङ्ग्रेस हो भन्ने भइसक्यो।
होइन होइन, त्यसो होइन, नेपाली काङ्ग्रेस होइन, त्यस्तो होइन, त्यसो होइन।
अझ हर्क साम्पाङलाई उचाल्ने काम पनि काङ्ग्रेसले गर्छ भन्छन्।
नेपाली काङ्ग्रेस पार्टीले त यो आगामी 5 वर्ष यो चाहिँ रासपाको भनौँ न, रासपाको गभर्मेन्ट जुन बालेनजीले रविजीहरूले लिड गर्नुभएको छ, उहाँहरूलाई मिनी सिङ्गापुर बनाउने शुभकामना दिन्छ। हामी त उहाँहरूलाई राम्रो गर्नुहोस् भनिरहेको छौँ।
त्यो तपाईँहरूले सपना देखिरहनु भएको छ रासोपा फुटोस्, काङ्ग्रेस मिलेर सरकार बनाउनु दिन आओस्।
तर सुन्नुहोस् न, तर त्यसो तपाईँलाई तर त्यसो भनिरहँदा नेपालका टपमोस्ट व्यापारी गोल्छाहरू जस्ता, जो एउटा लोटा बोकेर लिएर आएर, जसको 3 पुस्ता अगाडि रामलाल गोल्छाले होइन एउटा लोटा लिएर आएर विराटनगरमा उद्योग धन्दाहरू कल कारखाना सुरु गरेर नेपालीहरूलाई उद्योग गर्ने व्यवसाय सिकाए जुन परिवारले, त्यो परिवारले कुनै बदमासी नै गरेको थियो, ठुलो क्राइम बाहेक भन्नुहोस् न, मान्छे मार्ने यो त्यो आदि इत्यादि छन् नि होइन, बाहेकको फिनान्सियल ट्रान्जेक्सनमा कुनै गडबडी नै थियो भने पनि राज्यले एरेस्ट गर्ने होइन क्या सर।
शेखर गोल्छा पक्राउ परे।
राज्यले उनीहरूलाई कानुन बमोजिम बयान लिएर त्यसलाई सम्बन्धित निकाय मार्फत मुद्दा दर्ता गराइदिएको भए उहाँहरूले कानुनी उपचार खोज्नुहुन्थ्यो। अब के भयो, आज नेपालको 90% व्यापारी यो देशमा बस्न चाहँदैन। तब do you believe?
किन त्यस्तो भन्नुहोस् त?
आज नेपालको फेरि म तपाईँलाई म फेरि भन्छु, होइन होइन होइन, के को प्रमुख सुन्नुहोस् न, सुन्नुहोस् न, जो राज्य सत्तामा छैन होइन, तपाईँ गोल्छा फ्यामिली राज्य सत्तामा गोल्छा जो एरेस्ट हुनुभयो होइन, म एक्जाम्पल भनिसकेँ तपाईँलाई, गोल्छा राज्य सत्तामा बसेर लुटेको मलाई देखाउनुहोस् न, मैले डिफेन्ड गरेँ होइन त, एकछिन न त, तर त्यसो होइन क्या, यो राज्य होइन, दबाब र
विगतमा बर्मलुट मचाएकाहरू बस्न सक्दैनन् अहिले, किनभने यो सरकारले हत्कडी लगाएर छानबिन गर्छ होइन? गोल्छाले बर्मलुट मचाएका होइन यो देशमा। दबाब र प्रभावमा पारे नि त। योभन्दा अगाडिको ओली सरकारलाई, प्रचण्ड सरकारलाई, शेरबहादुरलाई सबैलाई कमिसन खुवाएर, घुस खुवाएर मालामाल भएका होइनन् भने शेखर गोल्छाहरू।
दबाब र त्यसो होइन, दबाब र प्रभावमा जो परे अथवा जसले यो फिनान्सियल ट्रान्जेक्सनमा चाहिँ उनीहरूलाई हेल्प गर्यो, माल प्र्याक्टिसमा चाहिँ सहयोग गर्यो अथवा इन्करेज गर्यो, त्यस्तो माल प्र्याक्टिस गरेको छ, खराब आचरण गरेको छ भने त्यो बेलाको तत्त बेलाका तत्त पदाधिकारीलाई समातेर चाहिँ किन कारवाही नगरे? व्यापारीको धर्म के हो थाहा छ तपाईँलाई? व्यापारीको धर्म त उसले सकेसम्म बढी नाफा कमाउने काम गरिहाल्छ नि, के बुझ्नु भएन कि गर्छ नि त, उसको धर्म हो। व्यापार किन गर्छ एउटा व्यापारीले भन्दा, होइन सुन्नु, देश कहाँ बेच्यो?
त्यो देशै बेच्नु त भएन नि व्यापार गर्ने।
गोल्छाले आएर तपाईँ कुन जमिन बेच्यो? 1 फुट जमिन बेचेर देखाउनुहोस् न, कहाँ बेच्यो? यसरी आरोप लगाउन पाइन्छ?
तर आज विदेशमा, नेपालमा पैसा कमाउने, विदेशमा लगेर लगानी गर्ने।
पाइँदैन नि। त्यति मात्रै अर्को पनि एउटा व्यापारी होइन होइन सुन्नुहोस् न, नेपालको पैसा विदेशमा लगानी गरौँ भन्नुहुन्छ नि तपाईँ, त नेपालभित्र राज्यलाई 30% कर बुझाएको पैसा विदेशमा गएर लगानी गर्न चाहिँ किन नदिया? राज्यले ट्याक्स किन ल्या? तपाईँको सम्पत्ति तपाईँको अधिकार हुनु पर्दैन? कानुन नै यस्तो बनाइदिएको छ कि जुन पोसिबल छैन इम्पोसिबल छ।
बुझ्नु भएन कि? उसले यहाँ सुन तस्करी गरेर, उसले यहाँ यो देशलाई चाहिँ भाँडमा हालेर, यो देशको लुट गरेर राज्यसभामा प्रधानमन्त्री भएर बसेर, होइन, अर्थमन्त्री भएर बसेर, अर्थ सचिव भएर बसेर, अख्तियार प्रमुख भएर बसेर, अनि दुई दुई घुस उठाएर, होइन, अथवा खोला नाला बेचेर चाहिँ तपाईँको लगेको भए पो तपाईँले चिन्ता लिने त। तपाईँलाई ट्याक्स दिइरहेको छैन, इम्प्लोइमेन्ट दिएको छैन।
निश्चय पनि, निश्चय पनि।
आज व्यापार सुन्नुहोस् न, आज व्यापारीहरूलाई उद्योगपतिहरूको हुर्मत निकाल्ने, यो सुन्नुहोस्, यो गत 5 वर्षदेखि सुन्नुहोस्, यो गत 5 वर्ष अगाडिदेखि मलाई पनि सुन्नुहोस्, मलाई पनि हाम्रो प्रकाश राणाजीहरू नारायण काजीहरूले गर्न खोज्नु भएको थियो।
अब विनोद चौधरी, दुर्गा प्रसाई पक्राउ परिसके, तपाईँको मित्र अनन्य मित्र दुर्गा प्रसाई
यो गत 5-7 वर्ष अगाडिदेखि यो प्रथा यो मुलुकमा यो प्र्याक्टिस भइरहेछ, सुरु भइरहेछ, तर यो गलत कुरा हो।
प्र्याक्टिस भइरहेको कुरा हो यो।
फाइनेन्सियल ट्रान्जेक्सनमा तपाईँको गरिनुपर्ने के हो भने उसलाई बोलाएर इन्टरोगेसन गरेर, होइन, बयान लिएर अनुसन्धान गरेर मुद्दा दर्ता गरिदिने, ऊ कानुनी कटघरामा जान्छ। अब उसले ठुलो क्राइम गरेको छ, जेलै जानुपर्ने क्राइम छ भने अदालतले जेल पठाउँछ। तर प्रहरी प्रशासन प्रयोग गरेर एउटा उद्योगपतिलाई तैँले बिमा कम्पनी खोलिस् अरे, तैँले यो गरिस् अरे, अनि त्यो गर्न चाहिँ किन दिया, लाइसेन्स किन दिया, त्यो पाइँदैन।
भनेपछि तपाईँलाई डर लागेको छ, शेखर गोल्छा पक्राउ परे, तपाईँको अनन्य मित्र दुर्गा प्रसाई पनि पक्राउ पर्नुभयो, अब विनोद चौधरी पनि कता कता पक्राउ पर्ने भन्ने हल्ला खल्लाको राजनीतिक बजारमा त्यस्ता हल्ला सुनिन्छन्। सुनिल शर्माको पनि कतै पालो आउने त होइन,
अब गरे भयो, त्यसमा केही छैन, बसिरहेको छु त, नेपालभित्रै छु त,
देश छोडेर कतै जानुहुन्न नि तपाईँ।
बस भिजिट किन किन नजाने, म वर्षै पछि गइरहेको छु नि, अहिले पनि भर्खर 4 दिन अगाडि आएको। मेरो स्वतन्त्रतामाथि कसैले अङ्कुश लाउन पाउँछ? मलाई वारेन्ट आदेश जारी छ र।
सबै व्यापारीहरूलाई खोरमा हाल्ने यो सरकारको त टार्गेट हो, मिसन हो।
त्यो अलि त्यो राम्रो देखिएन। त्यो टेरोर, यसमा के देखिन्छ, दुईवटा मेकानिजम देखिन्छ यसमा चाहिँ, टेरोर उत्पादन गर्ने अनि बोलाउने र राति अन्डर टेबल डिल गर्ने हो कि फ्युचरमा है, यो एउटा स्ट्राटेजी पनि हुनसक्छ यो एउटा। अर्को चाहिँ होइन अलि फुर्ती फार्ती देखाएको पनि हुनसक्छ होइन। अर्को नयाँ जोगीका धेरै खरानी भन्ने पनि छ, तर यो ठिक भएको छैन।
नयाँ आएको सरकार, नयाँ जोगीले धेरै खरानी घस्छ।
बिजनेसम्यानहरूलाई तपाईँको चाहिँ कानुनी उपचार मतलब कानुनको दायराभित्र ल्याएर उनीहरूलाई चाहिँ कोर्टमा जान दिनुपर्छ। ट्याक्स चलेको भए ट्याक्सको ठाउँ छ होइन, बुझ्नुभयो नि। त्यत्रो धेरै इम्प्लोइमेन्ट दिएका मान्छेहरूलाई त्यसो गर्नु हुँदैन।
अब नेपालमा पहिला डेमोक्रेटिक पार्टी भनेको ठुलो पार्टी भनेको कङ्ग्रेस मात्रै थियो। कङ्ग्रेसको विकल्प डेमोक्रेटिक, लिबरल डेमोक्रेटिक पार्टीमा छैन है भन्ने थियो। 64 सालमा काङ्ग्रेस ध्वस्तै पराजित हुँदाखेरिमा पनि 70 सालमा उठ्ने आधार भनेको अरू कम्युनिस्ट पार्टीहरू भए, एउटै मात्रै लिबरल डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेस भयो। त्यो कारणले गर्दा काङ्ग्रेस रिभाइभ गर्यो, रिब्याक गर्यो। तर अब भाइ काङ्ग्रेस आएको, अब दाई पार्टी जस्तो भइसक्यो राष्ट्रपा, अब काङ्ग्रेस त औचित्य छैन, सकिएको काङ्ग्रेस हो, उठ्दैन काङ्ग्रेस भन्छन् मान्छेहरू।
होइन सुन्नुहोस् न, त्यसो पञ्चायतमा जेलभित्र बिपी कोइराला राखे होइन, गणेशमान जेललाई राखे होइन, काङ्ग्रेस उठ्यो कि डुबो?
हो,
अहिले त हामी बाहिरै छौँ त होइन। एक तर एउटा कुरा चाहिँ, एउटा सिरियस एउटा प्रब्लम चाहिँ के हो भने अब आज 64को चुनाव अथवा 69को चुनाव या 74को चुनाव जस्तो 79को चुनाव हो कि होइन भन्ने बारेमा अहिले चाहिँ व्यापक बहसहरू भइरहेको विषयहरू।
शङ्का उपशङ्का छ।
बादलजीले सुन्नुहोस् न, त्यसो सुन्नुहोस् न, बादलजीले, कमरेड बादल भनेको एउटा एक्सपिरियन्स लिडर हो,
79को सुशीला कार्की नेतृत्वले बनाएको सरकार चुनावमा जनयुद्ध लडेको, सारा कुरा गरेको बुझेको मान्छे हो।
त्यत्रो माओवादी जनयुद्ध लडेको, डिजाइन गरेर आएको होइन, अहिले नेकपा एमालेको पनि हाई प्रोफाइलमा बस्नुभएको, त्यत्रो लिडरले रोस्टमबाट बोलेको कुरा त्यो नबुझिकन हच्चभर सामान्य हिसाबले आएको छ भन्ने मलाई लाग्दैन। यद्यपि एमाले भित्र त्यसको चाहिँ व्यापक क्रिटिसिजम भयो होइन, तर हामी फरक पार्टीले त्यसलाई विशेष रूपमा हेर्नुपर्छ।
उहाँ त चुनाव लडे होइन, सानो पार्टीमा उहाँ टिके हो उहाँ सांसद।
होइन, ठिक छ, बुझेँ, सुन्नुहोस् न, तर हामीले विशेष ढङ्गले हेर्नुपर्छ त्यो विषयलाई। उहाँले उठान गरेको जुन विषय छ र रोस्टममा उहाँले उठान गरेको विषय जस्तै यदि हो, 79को चुनाव यदि थियो र हो भने त लोकतन्त्रमाथि नै क्वेसन आएन, अब भोलि त आउने भयो नि त। अन्यथा यदि फ्री एन्ड फेयर इलेक्सन भयो भने, बाक्सामा ब्यालेटहरू चेन्ज नहुने कुराको एसुरेन्स भयो भने, तपाईँलाई आज म भन्दैछु, हाम्रो नेतृत्वमा गगन थापा, विश्वप्रकाश गुरु घिमिरेहरूको नेतृत्वमा यहाँभित्र पूर्णहर दाई कोइराला फ्यामिलीसहित बसेर आउने चुनाव, यो चुनाव पर पुग्न नि सक्छ, बिचमा हुन नि सक्छ, एक्सिडेन्ट हुनसक्छ नि, यो पार्लियामेन्टहरू जे पनि हुनसक्छ।
त्यो पनि देख्नु भएको छ सम्भावना, बालेन सरकारको एक्सिडेन्ट हुने सम्भावना देख्नुहुन्छ?
सुन्नुहोस्, राजनीतिमा अनेक सम्भावनाहरू छ होइन, हाम्रो कारणले होइन, उहाँहरू आफ्नै कारणले पनि हुनसक्छ।
सपना तपाईँहरूले दिउँसै सपना नदेख्नुहोस् के भने तपाईँहरू, यो सरकार त जान्छ 5 वर्ष।
होइन, एकछिन नेपालमा एकछिन सुन्नुहोस् न, जुन बेला हामीले जुन बेला 79मा चुनाव जितेका थियौँ, यो 82मा चुनाव लड्नु पर्ला भनेर सोचेको थियो।
तपाईँहरू जस्तो कम्युनिस्ट पार्टीको सती जाने पार्टी होइन नि यो त, यो त आफ्नै पार्टीको आफ्नै जगमा बनाएको सरकार हो।
सम्भावना कुरा गरेँ मैले, सम्भावनाको कुरा गरेँ, सम्भावना। ल फुल फेजमै ल 87मै गएछ चुनाव भने पनि तपाईँ एउटा कुरा बुझ्नु होला, नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेससँगै जाने लोकतन्त्रवादी दलहरूले राम्रो मतसहित 87मा काङ्ग्रेस मेजोरिटीमा, मलाई लाग्छ मेजोरिटीमा आउन सक्छ।
ओलीको सती गएको पार्टी हो काङ्ग्रेस जस्तो। यो 10 वर्ष कसैले नआके हुन्छ भने
प्रत्यक्षमा त हामी बढी सिट जित्छौँ। अब यो समानुपातिकवालाले गर्दा मेजोरिटीमा कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा हो होइन। 10 जाँदैन सर, त्यस्तो हुँदैन।
अब बढारिन बाँकी तपाईँहरू स्थानीय र प्रदेशको निर्वाचनमा बढारिन बाँकी छैन र भने तपाईँहरू।
अब सुन्नु न, फेरि पोलिटिक्समा हरेक कुरा सम्भव छ। अब अहिलेको सरकारले एकदमै राम्रो गर्यो होइन, राम्रो नीतिहरू बनायो, गरिखाना मान्छेहरूलाई यही देशभित्र दिने अवसर प्रदान गर्यो होइन, विश्व बजारमा भएका बिचरा गरिब नेपालीहरूलाई यहाँभित्र रोजगारीको अवसर प्रदान गर्यो। ए 20औँ 25औँ मेडिकल कलेजहरू खुले, नर्सिङ खुले, त्यो खुलो, IT खुलो होइन, संसारको आइटीको हब बन्यो होइन, इन्जिनियरिङको हब बन्यो, मतलब लट अफ अपर्च्युनिटिजहरू छ नि जान्ने हो भने त बन्यो र आर्थिक विकास उन्नत रूपमा गर्यो भने अब किन 5, 10, 15, 20 वर्ष नै खाला, म होइन भन्दिनँ।
अब बिचमै एक्सिडेन्ट सुन्नु न,
तर लक्षण चाहिँ अब फेरि भन्दैछु, 100 दिन नपुगी भन्न मिल्दैन थियो, लक्षण ठिक देखिराखेको छैन। लक्षण चाहिँ अलिक डगमगाएको।
घरको लक्षण तँगरो हेरेपछि थाहा हुन्छ भने जस्तो।
यो ओपनिङ हुन्छ नि ब्याट, ओपनिङ ब्याट त्यति ढङ्गले प्ले भयो जस्तो देखिराखेको छैन।
ओपनिङ पार्टी।
अथवा के भने फिल्ड हुन्छ नि, फिल्ड र ब्याट्सम्यानको बिचको रिलेसन होइन, कोअर्डिनेसन चाहिँ त्यति मिलेको देखिँदैन। बा एकदमै सरकारले राम्रो गर्न चाहेको छ कि त्यो तल इम्प्लिमेन्टेसनमा समस्या भएको हो कि, हामीले यसरी पनि हेरिदिनुपर्छ होइन। यहाँ काहीँ न काहीँ म्याचिङ गरिरहेको छैन। यो समयले यसलाई म्याच गराओस्, हाम्रो शुभकामना छ।
अब यसो भनिरहँदा बिचमा एक्सिडेन्ट हुन्छ, यस्तो यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाईँहरू सपना त देख्नुभयो, तर आफ्नै पार्टीको हविगत हेर्नु भएको छ?
अनि सम्भावनाहरू हरेक हुन सक्छन् भनेको
आफ्नै पार्टीको अरूको अनुहार हेरेर कमेन्ट गर्नुभन्दा अगाडि आफ्नो पार्टीको अनुहार चाहिँ हेर्नु भएको छ कि छैन?
हामीले त हाम्रो पार्टीमा भ्रष्टाचारीहरू, देश लुट्ने दलालहरू, पार्टीभित्र थिचोमिचो गरेर जहिले सिन्डिकेट बनाएर प्राली बनाएर होइन, उनको पिताजीले जन्माइदिए जस्तो गरेर राखे जो राख्ने एउटा खालको गिरोहहरू जो थिए, त्यस्ता गिरोह र गिरोहका नायकीहरूलाई भृकुटी मण्डपबाट हामीले परास्त गरेर नयाँ नेतृत्व दिएका छौँ, नयाँ नेतृत्व दिएका छौँ हो।
ए भृकुटी मण्डपबाटै।
र त्यसलाई निर्वाचन आयोगले वैध ठहरायो, त्यसलाई सर्वोच्च अदालतले वैध ठहरायो र त्यो वैध पार्टी बीपी कोइरालाको, गिरिजाबाबुहरूको, कृष्णप्रसाद भट्टराईहरूको पसिनाले र हजारौँ शहीदहरूको रगतले सिन्चिएको पार्टी आज नेपाली काङ्ग्रेस सफा हातहरूले नेतृत्व गरेर हामी हिँडिरहेछौँ।
अब पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला पार्टी फुटाउने, अर्को राष्ट्रिय काङ्ग्रेस बनाउने, शङ्ख बजाउने, शङ्ख चुनाव चिन्ह बनाउने,
हामी गर्वका साथ भन्छौँ, बद्दैन बद्दैन बद्दैन, शङ्ख केही बद्दैन, यहाँ शङ्ख बद्दैन।
काङ्ग्रेस दुई टुक्रा हुन लागिसक्यो, तपाईँ के के भन्नुहुन्छ?
शङ्ख सुन्नुहोस् न, शङ्ख बज्ने पशुपतिनाथमा हो, मन्दिरमा हो कि घरमा बिहान बिहान हो कि मान्छे मर्दा हो, होइन? शङ्ख काङ्ग्रेस पार्टीभित्र बज्दैन। शङ्ख कसैले बजाउने धृष्टता गर्यो भने त्यो चाहिँ मलामी गए सरह हुनेछ। तिनीहरू त्यही पापको धुरी जसले गरे पनि त्यो पाप हिजोको थियो नि, पाप कमाएको आफूले, त्यो पापको धुरी चाहिँ लिएर अहिले जलाउन गएको मानिनेछ। काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू फुटको काङ्ग्रेसभित्र जाँदैन।
तर कुनै पनि हालतमा नेतृत्व स्वीकारै नगर्ने भन्ने त छ नि त।
त्यस्तो हुँदैन, यस्तो छ होइन, यस्तो यस्तो छ, यस्तो छ, ए त्यसो त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
गगनको नेतृत्व स्वीकार्यता छैन, यो त हाइज्याक गरिएको, यो त अपहरण गरिएको काङ्ग्रेस भृकुटी मण्डपमा भन्छ
अहिले के छ भने अब गगनजीहरूले, विश्वप्रकाशजीहरूले पनि मेच्योर ढङ्गले डिल गर्नुपर्छ। हिजो शेरबहादुर दाईहरू थिचोमिचो गर्दा होइन, अथवा गिर्जाको पालामा पनि शेरबहादुर दाईहरूलाई मिलाउँदा को मोडालिटीहरू छ नि काङ्ग्रेस पार्टीमा, छैन?
छ
छ। र त्यो मोडालिटीहरूभित्र तत्काललाई सोच्ने कि नसोच्ने, किन 3 महिनामा अधिवेशन हुँदैछ, होइन 4 महिनामा हुँदैछ नि त।
40-60 को मोडालिटी हो। हो।
अब सबभन्दा राम्रो प्लेटफर्म चाहिँ के हो त, यो झगडाको हल चाहिँ के हो त भन्दाखेरि आगामी अधिवेशन समयमा गर्ने र अधिवेशनले नै त्यो छिनोफानो गर्छ। तर अब यहाँ कुरा छ, त्यो अधिवेशन गर्नका निम्ति यहाँ क्वेसन कहाँ होला, मैले हुन त कुरा गरेको छैन नेताहरूसँग, अझै मैले भेटेको छैन क्या है, साँच्चै भन्दै तपाईँलाई मैले अहिले चाहिँ ठुला नेताहरूलाई भेटेको छैन। अब उहाँहरू नै चिन्तामा हुनु होला भनेर मैले नभेटेँ होइन। अब मिलाउने उपाय के होला त भन्ने, ल भेरी सिम्पल,
के हो त अचुक? जस्तो मैले थोरै राखेँ मैले, तपाईँ र चन्द्र भण्डारी भनेको काङ्ग्रेस फुट्नबाट जोगाउन पर्छ, काङ्ग्रेसलाई एकताबद्ध बनाउनुपर्छ भनेर सधैँ तपाईँहरूले होमवर्क गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, पसिना बगाउनुहुन्थ्यो। कतिपय ठाउँमा सफल हुनुभयो होला, कतिपय ठाउँमा असफल हुनुभयो होला। तर यो पटक चन्द्र भण्डारी पनि चुपचाप, डाक्टर सुनिल शर्मा त मौन धारणै गरे जसरी बस्नु भएको छ। किन काङ्ग्रेस मिलाउन नलाए तपाईँहरू?
त्यो तपाईँले हेर्दा त्यस्तो देखियो। अब आज हामी यो अहिले जेठको कति गते बसिरहेको छौँ?
आज जेठको 9 गते।
9 गते। 8 गते राति अघि 1:30 बजेसम्म यो काङ्ग्रेस मिलाउने होमवर्कको म काम गरिरहेको थिएँ। पत्याउनुहुन्छ? बुझ्नुभयो? हामीलाई निन्द्रा लागेको छैन। मान्छेहरू भन्छ नि यता नि जान्छ उता नि जान्छ, यहाँ अब काङ्ग्रेसको भेला सबैतिर जान्छ।
दैचिउरे काङ्ग्रेस
होइन, म तपाईँलाई अहिले पनि भन्दैछु फेरि, त्यहाँ अर्को साथीहरूले त्यहाँ बानेश्वरमा अफिस खोल्यो भने म त्यहाँ पनि जान्छु। ती हाम्रो साथी होइन।
अनामनगरमा अफिस खोले
हामी माओवादीमा वर्षौँ बन्दुक बोकेर ल्याएर काङ्ग्रेस बनायौँ, राप्रपाकालाई काङ्ग्रेस बनायौँ, ए नेकपा एमालेमा काम गरेका साथीहरूलाई काङ्ग्रेस बनायौँ, होइन? अनि हाम्रै काङ्ग्रेसी बिचका साथीलाई त्यहाँ हामी सम्झाउन जाँदैनौँ कि जानु पर्दैन?
भनेपछि पूर्णबहादुर कहाँ जानुहुन्छ तपाईँ, शेखर कोइराला कहाँ जानुहुन्छ, शशाङ्क कहाँ जानुहुन्छ, प्रकाश मानसिंह कहाँ जानुहुन्छ?
जान्छु नि। पूर्ण दाई मेरो नेता होइन, शेखर दाई मेरो नेता होइन, शशाङ्क दाई मेरो नेता होइन, प्रकाश दाई हो, म जान्छु, म भोलि पनि जान्छु। यो मेरो धर्म हो, यो मेरो धर्म हो, यो मेरो आचरण हो, म जान्छु।
तर कन्भिन्स गर्न सक्नु होला त तपाईँले।
होइन, कन्भिन्स सिम्पल छ, आफै हुनेवाला छ। सुन्नुहोस्, यहाँ सुन्नु, धेरै होइन, धेरै ठुलो फन्डै छैन।
उहाँहरू त पार्टी नफुटाइकन मान्दै नमान्ने अवस्था हुनुहुन्छ नि।
सुन्नुहोस्, तपाईँले के गर्नुपर्छ भने सबैलाई पच्ने खालको निर्णय गर्नुपर्छ। अब अहिलेको नेतृत्व, अहिलेको संस्थापन भनौँ न, अब विश्वजी, गुरुजी, गगनजीहरू हुनुभयो नि त अहिले, होइन, प्रदीपजीहरू होइन, विश्व त यही हो नि त कुरा। उहाँहरूले के गर्नुपर्छ भने उहाँहरूले दुई तिनवटा मोडालिटी अब दिनुपर्छ नेताहरूलाई, अर्को पक्षलाई। समस्या कहाँनिर होला मलाई लाग्छ भने नेताहरूलाई शङ्का छ। किन शङ्का छ भने केही होइन, किन म त्यो पनि भन्छु, केहीलाई फेयरली शङ्का छ जसले सत्ता इन्जोय गर्न पाएको छैन।
के शङ्का छ?
जो हिजो अस्ति सत्ता इन्जोय गरेको थियो आफूले धाँधली गरेको थाहा छ नि त झलझली मान्छे उहाँ हार्छ, यहाँ चाहिँ के अरे त्यो अर्को उसबाट चाहिँ के अरे त्यो महाधिवेशनको चाहिँ जो त्याग झुन्ड्याउँछ, भोट हालेको छ। उहाँ विदेशमा चाहिँ जो गुटका भरमा आफ्नो गुटलाई मात्रै महाधिवेशन बनाएर ल्याएर चाहिँ भोट हालेको छैन।
निश्चय पनि।
हिजो हलाएको छैन, हिजो हामीले देखाएन, हिजो हामीलाई थुनेर पुलिस लाएर सम्पत्ति शुद्धिकरण लाएर गरेका छन् नि त। त्यो त यिनलाई झलझली थाहा छ। अनि यिनलाई के होला शङ्का भनेदेखि चाहिँ केही मान्छेलाई, सबैलाई होइन, यहाँ चाहिँ गगनहरूले पनि त्यही गर्छन् कि विश्वप्रकाशहरूले भन्ने त्यो त छ डर। भने चाहिँ अब हामीले के अब गगनजीहरूले के गरिदिनुपर्छ भने अब उहाँहरूले त अब उहाँहरूलाई कार्यकर्ताले यत्रो समर्थन गर्यो, साथ दियो होइन, अदालतले साथ दियो, निर्वाचन आयोगले साथ दियो, त्यो नि त।
डर छ मनमा, हो।
त्योभन्दा पनि ठुलो कुरा त तलबाट ग्राउन्डबाट लिएर आएर सबले चाहिँ राजकुमार बनाएनन् हो।
बनाइदिए।
अब सर्वस्वीकार्य गगन थापा हुनको लागि हिजो ल 51-53% गगन थापा हुनुभयो होला, विश्वप्रकाश हुनुभयो होला। अब सर्वस्वीकार्य काङ्ग्रेसको ओभरअल डेमोक्रेटिक नर्म्सभित्रको अब सर्वस्वीकार्य हुनका निम्ति एउटा पहल त उहाँले गर्नुपर्छ। अनि त्यो कसरी गर्नुपर्ला भन्ने मलाई लाग्छ भने तपाईँले कसरी मिल्छ भन्नु हो, मैले आफ्नो विवेक बोलेको।
कसरी मिल्छ काङ्ग्रेस मिलाउन, कसरी मिल्छ?
अब के हुन्छ भने फ्री एन्ड फेयर अधिवेशन हुन्छ भन्ने कुराको सुनिश्चितता भनेको क्रियाशील हो। अहिले झगडा त्यहाँ छ नि त, हिजो पनि त्यहीँ हुन्थ्यो झगडा। हाम्रो वहाँ क्षेत्रमा कति क्रियाशील यिनीहरूले बाटै भरिदिए, उहाँ वडाबाट आएकै छैन, बाटा भरिदिन्छन् माथि माथि नै। रापरबाट आएको भनेको छ, के भनेको छ, के हामीले देखाएन हिजो, अनेक गरेका छन् नि यिनले। हो, त्यो पाप त कराएको छ अहिले। अब यसको हामीले के गर्नुपर्छ होला भने अहिले गगनजीले गर्नुपर्ने चाहिँ अधिवेशनलाई केन्द्रबिन्दुमा राखेर यो सबै झगडाको छिनोफानो अधिवेशनमा हुने गरी सबै नेताहरूलाई डायलग गरेर, बरु भएन भने हामीलाई पनि इन्भल्भ गरे हुन्छ, सबै नेता कहाँ जान के मलाई लाग्छ छैन, हामीलाई गइदिउँला। म चन्द्र दाई जस्ता मान्छे अरू पनि साथीभाइ छन्, अहिले पनि बिचमै बसेर काम गरिरहेका साथीभाइहरू छन्। तपाईँहरू भलै दही चिउरे भन्नु होला, हामी त्यो हैसियत राख्छौँ, हामी दुईतिर जाने हैसियत राख्छौँ।
दैचिउरे काङ्ग्रेस,
केही दही र चिउरा छैन यहाँ।
चन्द्र भण्डारी र तपाईँ दैचिउरे काङ्ग्रेस।
यहाँ असार 15मा दही चिउरै खाइन्छ, बुझ्नुभयो नि त। त्यहाँबाट आएर माघको चाहिँ के अरे चाहिँ माघे सङ्क्रान्तिमा तिलको लड्डु नै खाइन्छ, हेर्नुहोस्, बुझ्नु भएन। समय परिस्थिति अनुसार छैन हामीलाई काङ्ग्रेसभित्र, हामीलाई काङ्ग्रेसभित्र कुनै पनि नेताकामा जान, कुनै पनि गुट उपगुटभित्र जान, कुरा गर्न हामीलाई लाज छैन, हामीलाई शरम छैन, हामी गर्वका साथ जान्छौँ।
कुनै आपत्ति छैन दैचिउरे काङ्ग्रेस भनेकोमा, भनेको काङ्ग्रेसभित्रको नारद मुनि हो तपाईँहरू।
ती हाम्रा साथी हुन्, विचार अलग राख्न पाउँछ। यो लोकतन्त्रवादी पार्टी हो। गुटहरू हुन्छन्, गुटहरूले भेला पनि राख्न पाउँछन्, विचार राख्न पाउँछन्, त्यही भएर काङ्ग्रेस भयो।
तर काङ्ग्रेसभित्र अब हेर्नुहोस् है, कृपा कृपा कृपा।
सुन्नुहोस्, म आउँदैछु विषयलाई अलिकति एकताल कङ्ग्रेस नभए डाइभर्ट भयो। अब यसलाई के गर्नुपर्छ भने दुईवटा मोडालिटी, तिनवटा मोडालिटीमा कुरा गर्न सकिन्छ। एउटा 4-5 सदस्य क्रियाशील त्यो बाँड्ने ओर्ने छानबिन गर्ने एउटा समिति बनाउने, त्यसमा सर्वपक्षीय अहिले देखिएका सबै गुटका सिधा भनेको क्या मैले तपाईँलाई, सबै गुटका साथीभाइहरूको रिप्रेजेन्टेसन हुने गरी राखिदिने, मान्छे राख्ने, यी हो क्या समस्या हो। अब यो 3 महिनालाई कोही झगडा गरिरहेको छैन क्या।
त्यस कारण क्रियाशील चाहिँ फ्री एन्ड फेयर बाँडिन्छ है भन्ने कुराको सुनिश्चितता गरिदिने। यो कसले गर्नु पर्यो? यो डाक्टर शेखर कोइरालाले, डाक्टर शशाङ्क कोइरालाले होइन, अथवा पूर्णबहादुर दाईले गरेर हुँदैन हो। यो गर्नु पर्यो कसले?
गगन थापाले
गगनजीहरूले गरिदिनु पर्यो। उहाँहरू अहिले संस्थापन हो होइन, यो गरिदिने।
हो।
र एउटा 5 सदस्य हुन्छ कि 7 सदस्य हुन्छ कि सधैँ चलिआएकै छ नि, एउटा सिस्टममा चलेर आएको नियम पद्धति जस्तै बनिसकेको छ क्या होइन। 5 सदस्य बनायो भने 3-2 गर्ने कि अथवा 6 सदस्य बनाएर 3-3 गर्ने कि होइन, बनाएर चाहिँ यसलाई जिम्मा दिने। एक अब यो होइन, ल ठिक छ, यो हुँदैन भन्ने हो भने अर्को मेथड छ फेरि। काङ्ग्रेसमा वर्षौँदेखि खटिराखेका, फर इक्जाम्पल भन्नुहोस् न, हरिहर दाहाल दाई, हाम्रो श्याम दाईहरू होइन, थुप्रो छन् नि वकिलहरूबाट जो वर्षौँदेखि गिरिजाउले पत्याएका, बिपीले पत्याएका मान्छे पनि जीवित छन् यहाँ अहिलेसम्म छैनन्।
छन्,
पत्रकारबाट हाम्रो किशोर नेपालहरू जस्तो मान्छे होइन, त्यहाँबाट तपाईँको ह्युमन राइटमा पनि काम गरिरहेका प्रो काङ्ग्रेसीहरू छन् होइन, बुद्धिजीवी इन्टेलेक्चुअलमा हाम्रो अरुण सुवेदीहरू जस्तो मानौँ न, यस्ता बौद्धिक मान्छेहरूबाट प्रोफेसरहरू होइन, प्रकाश चन्द्र अथवा सुनिल शर्मालाई पनि पत्यायो भने म नाइ भन्दिनँ होइन, पशुपतिनाथी उभिएर नाथमाथि उभिएर मैले चाहिँ न्यायोचित निर्णय गर्न सक्छु भन्ने मलाई लाग्छ।
छन्। युथहरूमा प्रकाश चन्द्र दाहाल जस्तो हो
पत्याउने दुइटै पक्षले पत्याउने क्रेडिबिलिटी भएका, क्रेडिबल प्रो काङ्ग्रेसी विचार भएका डेमोक्रेट जसले वर्षौँसम्म काङ्ग्रेसको पक्षमा काम गरिदिएको छ, ती साथीहरूको एउटा समूह बनाउने र क्रियाशीलको जिम्मा दिने, लहरहरूसहित लाएर दिए हुन्छ।
हो
हरिहर दाहाल, राधेश्याम अधिकारी नाम ल्याउन मानौ फर इक्जाम्पल, हिजो निर्वाचनको प्रमुख चाहिँ मान्ने, अहिले नमान्ने हुन्छ त ठिक छ त, छानेर ल्याउँ त ल, सबैले स्वीकार्न सक्ने स्वीकार्य लयरहरू, पत्रकारहरू सर्वस्वीकार्य एउटा टिम चाहिँ बनाऊ, त्यसले क्रियाशीलको फन्डा जिम्मा लिन्छ।
हो, सर्वस्वीकार्य पात्र।
निर्वाचन परिचालन समिति, निर्वाचन समिति पनि त्यसरी बनाऊ होइन। र त्यो चाहिँ के हुन्छ भने चाँडोभन्दा चाँडो के गरौँ, यो भनेको डेटमा, मलाई लाग्छ भनेको डेटमा त उहाँले गर्न सक्नुहुन्न, भदौमा बर्खा पर्छ, मङ्सिरसम्ममा भनौँ, मङ्सिरसम्ममा हामीले चाहिँ 15औँ अधिवेशन गरौँ। हाम्रा जे जे डिफ्रेन्सेसहरू छन् कार्यकर्ताले फैसला गर्छ, म पनि महामन्त्रीमा उठ्छु।
तर काङ्ग्रेसभित्र सुन्नु चाहिँ तपाईँले समस्या समाधानको कुरा त बताउनु भयो, तर काङ्ग्रेसभित्र एउटा अतिवाद हाबी भएको छ।
सुन्नुहोस्
त्यो अतिवाद चलाउने व्यक्ति चाहिँ हिजो गगन थापालाई सभापति बनाउनको लागि काँध बोकेर हिँड्ने, चुनाव हारिन्छ भने पछाडि चुनावमै नउठ्ने, चुनाव हारिन्छ अब घन्टीको माहौल छ, हामी क्लिन स्विप हुनेवाला छौँ भन्ने थाहा पाएर चुनावै नउठ्ने।
को
ती पात्रले राष्ट्रिय सभाको संसदीय दलको नेता पनि परिवर्तन गरिदिए, ती पात्रले अहिले प्रतिनिधि सभाको संसदीय दलको नेता पनि चयन गरिदिए।
यस्तो हो,
विश्वप्रकाश शर्मा अरू को हुन्छ काङ्ग्रेसको उपसभापति?
सुन्नुहोस् न, यस्तो हो,
अहिले देखिने पात्र मात्रै गगन हो, सबै कैँची चलाउने, कसलाई कारबाही गर्ने, कसलाई के गर्ने,
यस्तो हो क्या। कृष्ण दाई चाहिँ तपाईँले कृष्ण दाई सल्लाह, अब यस्तो क्या, कृष्ण दाई एउटा सिस्टमबाट एउटा पद्धतिबाट जितेर आउनुभयो, संसदीय दलको नेता बन्नुभयो होइन, उहाँ सिनियर नेता हो, मैले उहाँलाई म उहाँलाई इज्जत गर्छु, रेस्पेक्ट गर्छु होइन।
सबै हाबी चाहिँ विश्वप्रकाश छन् भनेर भन्छ। अतिवाद हाबी भयो विश्वप्रकाशको, जगजगी भयो भन्छन् काङ्ग्रेसभित्र। कृष्ण सिटौलालाई त हटाइयो।
तर आवश्यक के हो भने नि फेरि विषय चाहिँ हिजो उहाँहरूले शेरबहादुर दाईसँग मिलेर जसरी थिचोमिचो गर्नुभएको थियो नि, त्यसको रियाक्सन हो क्या यो। अहिले भन्दा सुन्दा त कृष्ण दाईलाई दुःख लाग्ला होइन, जे भयो राम्रो भएन होला, म राम्रो भयो भन्दिनँ, तर उहाँहरू हिजो सत्तामा हुँदा, हिजो पार्टी सत्तामा हुँदा होइन, उहाँहरूले आफ्नो प्योर गुटमा पनि आफ्नो हनुमान आफूलाई हलिगिरी गर्ने होइन, नोकर जस्तो चाहिँ गर्ने बाहेक अरू कार्यकर्तालाई त माया गर्नु भएन नि यार, माया गर्नु भएन नि।
त्यो सबै मान्छेहरू, सबै नेताहरू एकछिन सुन्नुहोस् है, तपाईँले भनेको कुरा बुझेँ,
त्यो सुन्नुहोस् न, त्यो उत्पीडन सुन्नुहोस् न, त्यो उत्पीडनको रियाक्सन हुनसक्छ क्या यो। त्यसो गर्नु हुँदैन थियो क्या उहाँहरू जस्तो सिनियर नेताले।
तर त्यो विश्वप्रकाश हिजो त शेरबहादुरको प्रवक्ता भएको होइन भने कोही न कोही नेता अहिले जो जो सभापति छन् अथवा उपसभापति छन् सबै शेरबहादुरको चाकरी गरेर आएका होइनन् र तिनीहरूले रियाक्सन गरेर सुहाउँछ।
तपाईँलाई एउटा कुरा भनिदिन्छु म, समय काल परिस्थितिसँगै सुन्नुहोस् होइन, समय काल परिस्थितिसँगै यो पार्टीमा तपाईँले उमेरको डिफ्रेन्सलाई मिलाएर हेर्नुभयो भने विश्वप्रकाश शर्माको, गुरु घिमिरेको, गगन थापाको योगदान यी अरू बुढा नेताहरूको भन्दा पनि बढी हुनसक्छ, वेटेज, बुझ्नुभयो?
अनि काङ्ग्रेसभित्रको राजनीतिक कुरा हेरौँ न आज।
त्यस कारणले उहाँहरूको योगदानलाई पनि हामी अन्डरस्टिमेट नगरौँ, अरू सिनियर नेताहरूको लागि पनि हामी अन्डरस्टिमेट नगरौँ, सबै सम्मानित मान्छेहरूलाई सम्मान गरौँ, सम्मान गर्नुपर्छ। तर एउटा मूलभूत विषय त सत्य हो नि, हिजो शेरबहादुर दाईको वरिपरि बस्नुभएको, शेरबहादुर दाईको विशेषतः शेरबहादुर दाईको वरिपरि बस्नुभएको पछिल्लो 5 वर्षमा उहाँहरूले गरेको रवैया उहाँहरूले गर्नुभएको थिचोमिचो, उहाँहरूले गर्नुभएको थिचोमिचो, कार्यकर्ताहरूमाथि गर्नुभएको थिचोमिचो, त्यो पराकाष्ठ तपाईँले सम्झिनुभयो भने त गगन थापाले 5% पनि गरेको छैन अहिले, विश्वप्रकाश सरले 5% पनि गरेको छैन।
शेरबहादुरकै प्रवक्ता हो नि विश्वप्रकाश त। होइन, त्यो तपाईँहरूले भन्न सुहायो के? संस्थापन इतर हिजोको शेखर कोइरालाको टिममा भएका पात्र चन्द्र भण्डारीले भन्न सुहायो, डाक्टर सुनिल शर्माले भन्न सुहायो, गुरुराज घिमिरेले भन्न सुहायो, डाक्टर सुनिल शर्माले भन्न सुहायो, तर विश्वप्रकाशले सुहाउँछ र भने विश्वप्रकाश त शेरबहादुरको प्रवक्ता होइन अस्तिसम्म, 14 अधिवेशनभन्दा अगाडिसम्म
किन? विश्वप्रकाश होइन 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 होइन, शेरबहादुर त्यो त्यसो होइन। सुन्नुहोस् न, विश्वप्रकाश नेपाल विद्यार्थी सङ्घको सभापति भएर आउनुभएको मान्छे, सुन्नुहोस् न, चुनाव सुन्नुहोस् न, चुनाव उठ्दाखेरि त स्वतन्त्रबाट उठ्दा पनि महामन्त्री दिने मान्छे, देशभरि त्यत्रो क्रेज रहेछ त कार्यकर्ताको बिचमा त त्यस्तो मान्छेलाई वर्षौँसम्म सप्रेस गरेर राखिए होइन पार्टीमा, ठाउँ दिनु पर्दैन त्यो
शेरबहादुरले छत्र छायामा शेरबहादुरको काखी च्यापेर आएको मान्छे हो नि, शेरबहादुरले काखी च्यापेर ल्याएको मान्छे होइन। तर त्यो प्लेटफर्म होइन, प्लेटफर्म उपलब्ध गराएको कुरा पनि त गरौँ न।
प्लेटफर्म त उसको अधिकार पनि हो नि।
शेरबहादुरले प्रवक्ता बनाएर प्लेटफर्म दिएको होइन।
होइन होइन होइन, शेरबहादुर दाई तत्कालीन सभापति हुनुहुन्थ्यो त उहाँले नदिए कसले दिन्छ? अनि प्लेटफर्म दिएको भनेको भरमा सबै गरेका सबै अरू होइन होइन सबै अरू शेरबहादुर अथवा शेरबहादुर दाईले अथवा दिएका मान्छेले गरेका सबै खराब कामको सधैँ जिम्मा लिनुपर्छ भन्ने छ र?
अनि कुनै समय शेरबहादुरको हनुमान हुने विश्वप्रकाश।
जेनजी मुभमेन्ट पछाडि त देशको कार्यकर्ताको पिपुल्सको सबैको एउटा चाहिँ मानसिकता चेन्ज भएको थिएन, त्यो बुझ्नु पर्दैन थियो। शेरबहादुर दाई सिङ्गापुर गइसके पछाडि बिचमा आएर विथड्र नगरेर पूर्णबहादुर दाईलाई नै छोडिदिएको भए या त्यो पनि नगरेर एउटा कमिटी बनाएर एउटा ल म तदर्थ समिति बनाइदिन्छु, ल शशाङ्क डाक्टर शेखर शशाङ्कहरू को को बस्ने बस, तपाईँहरू बस्नुहोस्, ल चाहिँ यो अधिवेशन गराउनुहोस्, जानुहोस्, गो हेड भनिदिएको भए यो हालतै हुँदैन थियो।
अब
भृकुटी मण्डपको घटनै घट्दैन थियो, ग्यारेन्टेड तपाईँलाई भनिदिन्छु।
जे भयो भृकुटी मण्डपको घटनाले बनायो, तर अस्वीकार त गर्यो नि त पब्लिकले विश्वप्रकाश र गगनको नेतृत्वलाई अस्वीकार गर्यो नि।
त्यो कार्यकर्तामाथि उत्पीडन उत्पीडन न सर। हो सर, म अझै भनिदिन्छु तपाईँलाई, म एउटा घटना तपाईँलाई सुनाउँछु, म एउटा घटना लाइभ, यसको साक्षी थुप्रो सांसदहरू हुनुहुन्छ।
काङ्ग्रेसभित्र सेकेन्ड जेनेरेसनलाई पत्याएन, के होला?
पार्लियामेन्टभित्र मलाई एकजना शेरबहादुर दाईको टिमको एउटा मान्छेले, एकजना सिनियर दाईले यसरी भनेका थिए, शेरबहादुर दाईको जुन अफिस हुन्छ नि संसद दलको नेताको, यसरी भनेको थिए, तिमीहरू के हेरेको पार्टी फुटाएर जा न, शेखर कोइराला गगनहरू तिमीहरू के हेरेको, तेरो नेतालाई भन् जाऊ पार्टी फुटाएर, हामी पनि गएको भनेर ठाडै भन्थे क्या। यिनको उन्माद यति थियो नि, यति उन्माद थियो कि तपाईँ परिकल्पना गर्न सक्नुहुन्न क्या। उनीहरूलाई के छ भने यिनीहरू छोडेर जाउन् भन्ने थियो। बुझ्नु, शेरबहादुर दाईको वरिपरिका बिचरा शेरबहादुर दाई बुढो मान्छे, उहाँलाई त्यो थिएन होला, यो पार्टी कसरी ठुलो बनाऊ भन्ने नै थियो होला उहाँलाई के पर्सनल्ली एउटा इतिहास बोकेर आएको, खपेको, उत्पीडन खपेको, सहेको होइन।
सङ्घर्षबाट आएको
गिरिजाको पालामा पेलानमै अलिअलि त पर्नु भयो नि, सुरुमा गिरिजाले प्रमोट पनि गरे हो, तर ती सबै देखि भोगी आएको हुँदाखेरि शेरबहादुर दाईसँग त्यो थिएन होला भावना, तर वरिपरिहरूकोसँग यति उन्माद चढाएको थियो नि सर, तपाईँ कल्पना गर्न सक्नुहुन्न यार, त्यति उन्माद थियो।
त्यो अवस्थाबाट गुज्रेर आएको अनुभव छ तपाईँसँग।
हामी जस्ता मुला भारे बुरे हामी सांसदलाई त त्यहाँ शेरबहादुर दाई कहाँ जाँदा त्यहाँ कुकुर बिरालोलाई नै हेप्ने, त्यहाँ गिरिजाबाबु जाँदा हेर्नुहोस् त रातो घरमा कसैलाई नसोधिकन गेटबाट भित्र छिर्न पाइन्थ्यो हो, तल बस्ने गिरिजाबाबु यसरी चाहिँ टक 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 माथि चढ्ने।
अब त्यही घरमा अहिले शशाङ्क बस्नुहुन्छ, जति बेला गयो भने फ्री छ।
जानुहोस् न शशाङ्क दाईलाई भन्न, अब यो टेलिभिजनमा भन्न मजा आउँदैन कि फेरि के भन्नु भन्छन्, शशाङ्क कोइरालालाई तपाईँ हाफ प्यान्टमा भेट्न सक्नुहुन्छ क्या, त्यो सिम्प्लिसिटी हो नि त यार, कोइराला हो क्या हो, त्योबाट सिक्नु पऱ्यो, राम्रो कुरा सिक्नु पऱ्यो क्या अरूले पनि।
खैर अब अधिवेशन त अब अर्को डेमोक्रेटिक पार्टी रासोपाको पनि हुँदैछ, नगर अधिवेशन भइरहेको छ। प्रथम अधिवेशन ऐतिहासिक अधिवेशन सुरुवात गर्दैछ रासोपाले। अब दुई गुट त्यहाँ पनि भिडन्त छ भने चाहिँ त्यहाँको कतिको चियो चर्चो राख्नु भएको छ रासोपाको अधिवेशनको?
मलाई इमानपूर्वक भन्दा मलाई धेरै जानकारी छैन, फेरि अर्का पार्टीको धेरै म त्यस्तो चियो चासो नेगेटिभ पनि सोध्दिनँ।
डेमोक्रेटिक पार्टी भन्ने पार्टीको अधिवेशन कसरी होला?
हाम्रो शुभकामना छ त्यहाँ। अब त्यो रविजीले जन्माएको, सुन्नुहोस् न, त्यो रविजीले जन्माएको पार्टी हो।
अर्को डेमोक्रेटिक पार्टीको एउटा जुझारु नेता कार्यकर्ताको हैसियतले
अब पहिले अधिवेशनमा रविजीलाई नै थ्रेट गर्ने कसैले आँट पनि नगर्ला होइन। हाम्रो शुभकामना छ उहाँहरूको, रविजीले नै नेतृत्व गरेर लानुहोस्, राम्रो गर्नुहोस् होइन।
तर भूपदेव शाहले अब थ्रेट गरिसके, बालेनको टिमबाट भूपदेव आउने, रविलाई ड्यासिङ दिने, रविलाई हराउने।
लोकतान्त्रिक पार्टीमा उम्मेदवार जसले पनि दिन पाउँछ होइन, तर मलाई लाग्दैन अब त्यस्तो हुन्छ।
तर बालेनको टिम अगाडि बढ्यो भने रविको चल्छ? केही चल्दैन भन्छन् आजको दिनमा।
यो त यार उहाँको होइन।
रवि त निरीह भए, बालेनका अगाडि त रविको केही चल्दैन भन्छन् मान्छे।
अहिले यसो अब अहिले ओभरअल शक्ति केन्द्रको रूपमा बालेन शाह धेरै शक्तिमा देखिनुहुन्छ र बालेन होइन, बालेनजी बाहेक राजसभा मात्र एक्लै चुनाव लडेको भए यो परिणाम आउँदै आउँदैन थियो।
सयौँको सङ्ख्याभन्दा धेरै सांसदहरू पनि बालेनको पक्षमा छन् भनिन्छ। आउँथेन, आउँथेन।
त्यो क्रेज भनेको बालेनजीकै हो होइन, क्रेज बालेनजीकै हो, त्यो कुरा रविजीहरूले पनि बुझाएको छ, मलाई त्यो लाग्छ होइन।
हो हो।
त्यस कारणले अब जसको क्रेजले मत आयो उसले सरकार सञ्चालन गर्न पनि पाउनुपर्छ, उहाँले पाइरहनु भएको छ।
अब राम्रो सरकार सञ्चालन गर्नुहोस्, लानुहोस् भन्ने न हो हाम्रो त।
जसलाई बनाउनुहोस् बनाउनुहोस् सभापति, टाउको दुखाइको विषय छैन।
देश राम्रो चलाउनु छ, देश राम्रो चलाउनु धेरै फन्डा हानेर काम छैन। दुई तिहाईले फन्डा हान्ने होइन, दुई तिहाईले काम मात्रै गर्ने, बुझ्नुभयो नि? काम गर्ने क्या, उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय यो त्यो सब, प्राइभेट पनि ह्याप्पी, सरकारी ह्याप्पी, डिसिप्लिनमा कन्ट्रीलाई ल्याउने, करप्सन रोक्ने बन्द त गर्न सकिँदैन। तपाईँ करप्सन जिरो गर्न सक्नुहुन्न नि, करप्सनलाई मिनिमाइज गर्नुहुन्छ तपाईँले। हामीले अहिले हुने करप्सनलाई 70% 60% कम गर्न सक्यौँ भने ठुलो सफलता हो।
मिनिमाइज गर्न सकिन्छ, तर
देशमा यत्रो खोला पानी बगेर गएको छ, हाइड्रो पावर बनाउनु दिने भन्दा अहिले म सुन्नुहोस् न, मलाई अहिले सरकारले बोलाएर ल तिमी कति हाइड्रो बनाउँछौ भने म 1000 मेगावाट म बनाउँछु। म विश्व बजारबाट पैसा ल्याएर 1000 मेगावाटको 1000 मेगावाट हाइड्रो मलाई आजको राज्यले बोलाएर ल बाबु तर सुन्नु यहाँ सुन्नु, तपाईँलाई भन्दैछु, 1000 मेगावाटको निम्ति संसारभरिका नेपालीहरू छ, फन्ड क्रिएट गरेर ब्याङ्कसँग कुरा गरेर 1000 मेगावाट दुई दुई सयका दरले 5वटा प्रोजेक्ट सिमुल्टेनियसली लगेर म 5 वर्षमा एक दिन नकटाइकन पेनाल्टी खाने शर्तमा म बनाइदिन्छु मेगावाट, म एक्लै म सुनिल शर्मा जिउँदै बनाइदिन्छु।
1000 मेगावाट मजाक नगर्नुहोस् न डाक्टर साहब, मजाक नगर्नुहोस्। 5 वर्षभित्र 1000 मेगावाट,
यो च्यालेन्ज हो, मलाई थाहा छ, म बुद्ध छु, म अहिले हाइड्रो पावरमै काम पनि गर्दैछु कि मलाई राम्रो थाहा छ।
तपाईँलाई थाहा छ 1000 मेगावाटले आधा नेपाल उज्यालो हुन्छ, उज्यालो हुन्छ। अनि नेताहरू गफ लाउँछन् है।
हत्यारका सुन्नुहोस् न, 5वटा कम्पनी खडा गर्ने, 5वटा कम्पनीमा 5वटा सिइओ राख्ने, यहाँ ब्याङ्कहरूसँग पैसा छ, विश्व बजारमा नेपालीहरूसँग पैसा छ, पैसा नडुब्ने एसुरेन्स दिएपछि पैसा आउँछ। यहाँ कसैले सरकारले मलाई केही गर्नु पर्दैन, खोलाको लाइसेन्स देऊ, लाइसेन्स देऊ, पिपिएमा झमेला नगर, मलाई लाइसेन्स देऊ सरकार, म 1000 मेगावाट बिजुली बालेर 60 महिनाभित्रमा ह्यान्डओभर गरिदिन्छु।
भारतमा ऊर्जा सङ्कट छ अहिले। अब यो सहकारीको पैसा फिर्ता गर्ने भनेर सबैका रवि झबी जीबी सबैका मुद्दा फिर्ता भयो।
अहिले सुन्नुहोस् न, न्यायालयले गरेको फैसलालाई काङ्ग्रेसमा काम गर्ने मान्छेले कमेन्ट गर्नु राम्रो हुँदैन। न्यायालयले गरेको कुनै पनि फैसला हामीले चाहे गलत होस् चाहे सही होस्, मलाई जस्तो मेरो ब्रह्मलाई लागोस् त्यसलाई हामीले सम्मान गर्नुपर्छ। हामी लोकतन्त्रवादी मान्छे हौँ, बुझ्नुभयो?
अब तपाईँ हामी तिरेको ट्याक्सको पैसा निक्षेपकर्तालाई बुझाउने, सहकारीमा भागेर ठगेर खानेहरू भाग्ने, काङ्ग्रेस केही नबोल्ने।
सो एक नम्बर एक, नम्बर टू, अब नम्बर टू के हो भने सहकारीमा जसले पैसा डुबाएका छन् तिनलाई कानुनी उपचार खोजेर कानुनी कटघरामा ल्याएर त्यो सम्पत्तिलाई चाहिँ जो बेचबिखन गरेर जनता पैसा तिर्नुपर्छ।
तर सरकारले त तपाईँ हाम्रो गोजीबाट तिरेको ट्याक्सबाट तिर्न थालिसक्यो।
अहिले मैले सुनेको थिएँ अर्थमन्त्रीले भन्नुभयो यो ट्रान्जिसनल मात्रै हो, अहिले हामीले इमिडिएट रिमेडी झिकेको होइन, नागरिकलाई इमिडिएट रिमेडी दिने हो, तर हामीले रिकभरी 6 महिनाभित्रमा त्यहाँबाट गर्छौँ भनेर होइन।
तर ग्यारेन्टी के छ त? यो सरकार त सरकारकै ग्यारेन्टी छैन, जे पनि हुनसक्छ भन्ने हिजोको विगतको इतिहासले पनि त्यो देखाउँछ।
सुन्नुहोस् न, ठिक छ, गभर्मेन्ट भनेको चाहिँ सुन्नुहोस् न, गभर्मेन्ट चाहिँ हिजो बिपी हुँदा पनि नेपाल गभर्मेन्ट हो होइन, आज सरकार त हाम्रो हो नि त, राज्यको हुन्छ नि त होइन, होइन र?
तब हाम्रो पैसा त गयो नि, गएन। हो, जनताको हो सरकार,
नागरिक पनि राज्यको अन्तर्गत हुन्छन् होइन, अनि नागरिकले सरकार बनाउने हो होइन, चुज गर्ने हो। सरकार आज को छ भोलि को छ सरकार भएन, सरकारले गरेका कामको निरन्तरता दिँदै राज्यले गर्नुपर्ने कामलाई गरेर पैसा उठाउनुपर्छ, रिकभरी गर्नुपर्छ
त्यो सबै कुराको अनरसिप सरकारले लिनुपर्छ।
पर्छ। होइन भने सहकारीको लाइसेन्स किन दिने?
खै अब यो अब न्यायालयभित्र चाहिँ मस्ट करप्सन छ भनेर तपाईँले भन्नुहुन्थ्यो होइन, न्यायालयभित्र चाहिँ न्याय समयमा सम्पादन हुँदैन भन्ने विषय पनि तपाईँको सबैभन्दा प्रायोरिटीको विषय हुन्थ्यो। न्यायालयभित्र माल प्र्याक्टिस हुन्छ भन्ने कुरा पनि रहन्थ्यो। अब यो न्यायालयभित्र अहिले झाडु लाउने काम चाहिँ प्रधानमन्त्रीले गर्नुभयो। पहिलो वरीयताकालाई नबनाएर चौथो वरीयताकालाई प्रधान न्यायाधीश बनाउनु भयो मनोज कुमार शर्मालाई भनेर कतिपयले वाइ वाइ गरेका छन्, कतिपयले के वरीयता क्रम मिच्या भनेर पनि भनेका छन्। तपाईँको चाहिँ के छ यसमा?
मलाई चाहिँ सोध्नुहुन्छ भने त होइन, म तपाईँलाई इमान्दार एन्सर दिन्छु।
न्यायालयप्रति चासो राख्ने भएको भएर मैले यो प्रश्न सोधेँ।
मलाई सोध्नुहुन्छ भने हाम्रो न्याय प्रणाली सुन्नुहोस् है, हाम्रो न्याय प्रणाली खतम छ म भन्दिनँ है पहिला चाहिँ, फेरि हाम्रो न्याय प्रणाली न्याय सम्पादनमा धेरै राम्रो काम भएका पनि छन्, सुन्नुहोस् है पहिला चाहिँ। तर सेकेन्ड कुरा के हो भन्नुहुन्छ भने जसरी राजनीतिक दलहरूले आज होस् या हिजो होस् या भोलि होस् टिको लाएर न्यायाधीश बनाउने अथवा प्रधान न्यायाधीश बनाउने प्रथा छ नि, यो प्रथाको अन्त्य हुनुपर्छ।
हो हो,
यो अहिले पनि अन्त्य भएको छैन, सुन्नुहोस्, यो अन्त्य भएको छैन, सुन्नुहोस्।
अहिले पनि प्रधानमन्त्री टिकै लगाइदिनु
यहाँ हुनुपर्छ चाहिँ के भनेदेखि, हुनुपर्छ भने के भने जसरी तल जिल्लादेखि आउँछ नि मान्छे, सरकारी वकिल जिल्ला हुँदै लोकसेवा जस्तै एउटा स्वतन्त्र बडीले, न्यायिक एउटा बडीले एक्जाम लिएर परीक्षा लिएर होइन, र त्यो सबै हेरेर अनि ऊ एकदम एक्टिभ पोलिटिकल कार्यकर्ता हो कि होइन त्यो पनि हेरेर यी सबै एउटा प्यारामिटर बनाएर तलबाट खार्दै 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 पुनरावेदन जिल्ला, जिल्लाबाट पुनरावेदन, पुनरावेदन, 2 वर्ष सरकारी वकिल, त्यहाँबाट 5 वर्ष पुनरावेदन जिल्ला, त्यहाँबाट अर्को 5 वर्ष पुनरावेदन, त्यहाँबाट अनि 5 वर्ष सर्वोच्च भएपछि मात्र अनि प्रधान न्यायाधीश हुन पाउने।
के हुनुपर्छ, के हुनुपर्छ? हो, त्यसको कार्य सम्पादन मूल्याङ्कन हेरेर
मतलब सर्टेन सिस्टमहरू बनाउनुपर्छ। अहिले चाहिँ 15 वर्ष वकालत गरेको या यो या खुराफाती हालेर के गरेर आफ्नो मान्छे ल्याएर टिको लगाएर बनाएको छ नि त। छन्।
सपना मल्ल प्रधान एमालेको सांसद हुनुहुन्थ्यो कुनै समय।
सत्य कुरा होइन, म व्यक्तिमा नजानु होइन, अहिले म सपना मल्ल भन्दिनँ, म धेरै मल्लहरू, धेरै शर्माहरू, धेरै मतलब बाहुनहरू, धेरै छेत्री, धेरै नेवार, जातमा नजाउँ होइन, नाममा नजाउँ। यो चाहिँ यो सेलेक्सनको प्रथा नै गलत थियो, गलत छ।
तपाईँहरूलाई आफ्नो मान्छे नभएकोमा टाउको दुखाइको विषय हो, आपत्ति हो।
हत्तेरिका म आज हो, मेरो भिडियो पहिला पनि खोल्नु न, म के भनिरहेको छु, म अहिले पनि के भनिरहेको छु, सेलेक्सनको प्रक्रियामै प्रब्लम छ। राजनीतिक दलले अथवा राज्य सत्ताले, सरकारले सिधै नियुक्त गर्ने जुन सिस्टम छ न्यायालयमा, त्यो चिजको अन्त्य हुनुपर्छ। त्यो आज होस् या भोलि होस्, बुझ्नुभयो? डेमोक्रेसीको 5 पिलरमध्ये एउटा पिलर के हो? स्वतन्त्र न्यायालय। त्यस कारणले साँच्चीकै यो स्वतन्त्र हुनुपर्छ। यो साँच्चीकै स्वतन्त्र बिचरा न्यायाधीशहरूलाई पनि के थाहा छ, अब यो अर्को खालको आयो, यसको फलानु मान्छे आयो, पाठ ठोक्ने हो कि न्याय सेवा माथि आयोगमा बोलाएर तान्ने हो कि, त्यस्तो खालको भ्रम नभइकन, त्यस्तो खालको दबाबमा नरहिकन फ्री एन्ड फेयर डिसिजन त्यो कुर्सीमा बसेर ठोक्न सक्ने अधिकार सहित, आज अधिकार त दिइएको छ देखाउँदा, तर अब इन्भाइरोमेन्ट त्यो छैन नि त, हो। त्यो चाहिँ कलम न्यायालयको न्यायाधीशहरूको श्रीमानहरूको कलमलाई अझ स्वतन्त्र बनाउनुपर्छ। म स्वतन्त्र छैन चाहिँ भन्दिनँ है, फेरि पाप बोल्नु हुँदैन
कलम स्वतन्त्र छ तर मसी भएन, मसी पनि स्वतन्त्र भएन,
होइन। त्यहाँ अलिकति त्यो मसीमा चाहिँ थोरै समस्या छ क्या, त्यसलाई अझ हामीले प्योर चेल पार्क उहिले हामीले यत्रो डिब्बामा ल्याएर लेख्थ्यौँ नि, एकदम ओरिजिनल चेल पार्क, ओरिजिनल चेल पार्क भने जस्तै एकदम चाहिँ हृदयबाट ब्रह्मलाई साक्षी राखेर राज्य सरकार सबै कुरा बिर्सिएर न्याय सम्पादन गर्न सक्ने हैसियतमा हरेक न्यायमूर्तिहरूलाई हामीले अवसर प्रदान हुने खालको वातावरण क्रिएट गर्नुपर्छ।
चोप्ने मसी के। हो।
त्यो आजको नेपालभित्र त्यो प्र्याक्टिस चलेको छैन, यसलाई अझै सुधार्नुपर्छ।
अब तपाईँ भू राजनीतिको पनि राम्रो जानकार, अन्तर्राष्ट्रिय राजनीति पनि कहाँ के भइरहेको छ भनेर बडो चासो राख्ने व्यक्ति, अध्ययन गर्ने अध्येता पनि हुनुहुन्छ, मध्यपूर्व पनि गएर आउनुभयो, यो बिचमा दुबई गएर आउनुभयो। मध्यपूर्वमा के रहेछ नेपालीहरूको अवस्था, मध्यपूर्वको अवस्था के छ, इरान, इजरायल र अमेरिका वारले मध्यपूर्वमा परेको असर के रहेछ?
अनि यहाँबाट हेर्दा जस्तो सुनिन्छ त्यहाँ त्यति टेरोर चाहिँ छैन होइन, तर अब टुरिस्टहरू मैले यसो हेर्दा हेर्दा चाहिँ डाटा होइन, हेर्दाखेरि 70% टुरिस्ट कम छ। मैले दुबई मलको त्यो केएफसीमा गएर यसो केएफसीमा यसो गएर
70% मध्यपूर्वमा पर्यटकको सङ्ख्या घट्यो। हो।
पेप्सी खाएको थिएँ, केएफसी खान गएको थिएँ खाजा खाउँ भनेर, सधैँ त्यो एकदमै प्याक हुने। त्यो हामी गएर दिउँसो बस्दाखेरि हामी 3 जना थियौँ, अर्को टेबलमा 2 जना, अर्को टेबलमा 3-4 जना थिए, त्यति। जबकि 200 जति मान्छे हुने ठाउँ, अनवरत लाइन बस्नुपर्ने होइन, गाडीहरूको भिड पनि त्यस्तै हुन्थ्यो नि दुबईमा। त्यो चाहिँ अहिले छैन है, डाउन छ त्यो चिज।
बसेको होटलको टावरबाट झ्यालबाट हेर्दा गाडीका लाइन हुन्थ्यो नि सडकमा,
त्यो शान्त देखिन्छ बिहान पनि, चट्ट बिहान उठेर हेर्दाखेरि गाडीहरूको मुभमेन्ट छैन लगभग।
दुबई सुनसान भयो।
दिउँसो छ अलिअलि, तर बिहान साँझ पहिला जुन हुन्थ्यो नि त्यो चाहिँ छैन। तर यसले रिकभरी लिएला, 6 महिना वर्ष दिनभित्रमा लिएला।
नेपालीहरूको अवस्था के रहेछ, कतिको जागिर गुम्यो होला?
ठिकै छन् बिचरा, अलि छ नि। अब व्यापार व्यवसाय गर्ने नेपालीहरू चाहिँ एकदमै बिचरा दुःखी छन्, किन जसले होटल चलाएको छ उसको होटल राम्रो चलाएको छैन, जसले रेस्टुरेन्ट चलाएको छ उसले राम्रो रेस्टुरेन्ट गर्न सकेको छैन, जसले मेन पावर एजेन्सी चलाएको छ, ठुल्ठुला कम्पनीहरू अहिले मेन पावर कटौती गर्यो, अब तलब कहाँबाट खुवाउने, कसरी पाल्ने भन्ने पनि समस्यामा छन् होइन।
हो,
समस्या छ, समस्या नभएको होइन, तर जति हामीले सोध्छौँ त्यति धेरै चाहिँ छैन।
जटिल समस्या छ। अब भारतमा कक्रोच पार्टी, कक्रोच जनता पार्टी खुल्यो, अब नेपालमा जस्तै जेनजी रिभोल्युसन गर्ने भनेर सम्भावना देख्नुहुन्छ भारतमा यस्तो रिभोल्युसन हुने?
अब सर यो ठुलो देशको ठुलो कुरा, म सानो देशको सानो मान्छे होइन, अब धेरै त मलाई यसको जानकारी छैन, तर मलाई के लाग्छ भने अब नरेन्द्र मोदीले अब यत्रो 3-3 टर्म चुनाव जित्नु भएको छ, बीजेपीको आफ्नै क्याडर फुल टाइम क्याडर 1 करोड छ होइन, अनि हिन्दूहरूको पपुलेसन धेरै छ होइन। अब यी यावत कुराहरूलाई हेर्दाखेरि नरेन्द्र मोदीको पालालाई अहिले गोल्डन युगकै रूपमा मानिन्छ त्यहाँ। त्यसो हुँदा बीजेपीको नेतृत्व अहिले नै फेल खाइहाल्छ जस्तो मलाई लाग्दैन,
नेपालमा जस्तो विध्वंस हुन्छ भन्ने सम्भावना, नरेन्द्र मोदी हेलिकप्टर चढेर भाग्छन्, अमित शाह भन्छन् क्या मान्छेहरू।
मलाई त्यस्तो अलिअलि लाग्दैन, अहिले मलाई अहिले त्यस्तो लाग्दैन। तर संसार अहिले ग्लोबको ट्रेन्ड छ नि, अब रसिया, चाइना र इन्डियाको जुन रिसेन्ट जुन टाइअप देखिराखिएको छ नि, र यो डलरलाई चाहिँ
एउटा कित्तामा उभिने, डलरको मोनोपोली अन्त्य गर्ने।
डिडलराइजेसन गर्ने, मोनोपोलीलाई अन्त्य गर्ने खालको जुन एउटा ग्लोब, एउटा संसार, पृथ्वी एउटा ध्रुवबाट अर्को ध्रुवमा सिफ्ट गर्न जुन खोजिँदैछ नि, त्यसमा चाहिँ अब त्यसमा पश्चिमा शक्तिहरूको चाहिँ निकै खतरनाक प्ले भारतमा हुनसक्छ भन्ने चाहिँ मलाई काहीँ न काहीँ चाहिँ मलाई लाग्छ, फेरि डाउट लाग्छ।
तर यो मेरो ब्रेनभन्दा होइन, मेरो अध्ययन र मेरो क्षमताभन्दा धेरै माथिको र ठुला शक्तिहरू बिचको कुरा भएको हुँदाखेरि यसलाई मैले कमेन्ट गर्नु बेकार हो।
अमेरिकाले मिसन चाल्न सक्छ इन्डियामा। खैर, अब संसदको विषयवस्तु पनि अगाडि गरेका थियौँ। एकजना स्वतन्त्र सांसद हुनुहुन्छ संसदभित्र, यसअगाडि डाक्टर अमरेश कुमार सिंह हुनुहुन्थ्यो, अब अहिले महावीर पुन हुनुहुन्छ। जस्तो सम्बन्ध पनि छ, उहाँले पनि तपाईँलाई नजिकबाट चिन्नुहुन्छ, तपाईँ पनि महावीर पुनलाई नजिकबाट चिन्नुहुन्छ। उहाँको भूमिकालाई कसरी लिनु भएको छ महावीर पुनको?
पुन सरको आफ्नै स्टाइल छ, मान्छेको आफ्नै स्टाइल हुन्छ।
महावीर पुनको आफ्नै स्टाइल छ है।
यहाँ स्टाइल भएका मान्छेहरू हुन्छन्, उहाँको आफ्नै स्टाइल छ, आफ्नै नेचर छ। उहाँले ठिकै सोचेर गर्नुभएको होला होइन। अब मैले चाहिँ पुन जस्तै सोच्ने भएको त म नि पुन हुन्थेँ नि त, त्यही भएर म सुनिल शर्मा भएँ होइन। मेरो आफ्नो स्टाइल छ, तपाईँको आफ्नो स्टाइल छ। तपाईँ पत्रकारितामा जानुभयो, म मेडिकल एजुकेसन व्यापारमा लागेँ होइन। यसमा मान्छे स्वतन्त्र छ।
तपाईँ सफल बन्नुभयो, हामी सकिएन, त्यति हो कुरा।
अब उहाँले अब सदनमा उहाँले के छ र, अब हाफ प्यान्ट खोल्नु भएको छैन क्या, सर्ट प्यान्टै लगाएर आउनु भएको छ, टोपी कोट लगाएकै छ महावीर पुन।
महावीर पुन।
अब स्टाइल आफ्नो हुन्छ, let him do whatever he wants to do.
तर कतिपयले के भन्छन् भने Mahavir Pun भनेको सत्ता पक्षको सांसद हो कि प्रतिपक्षको सांसद हो चिनिँदैन, उनको त लिङ्गै चिनिँदैन भन्छ।
ए होइन, त्यसो होइन नि, महावीर पुन सर त अब राष्ट्रपालले छोडेर जितेर आउनुभएको सत्ता पक्षकै हुनुहुन्छ नि, हेर्दा स्वतन्त्र भए पनि
ए भनेको प्रतिपक्षको बेन्चमा बसी सत्ता पक्षको सांसद हो उहाँ,
होइन। त्यो अब भोट लिएपछि त मोरल ग्राउन्डमा त उहाँ घन्टीकै सांसद हुनु भएन त,
तर बेन्च त उहाँको प्रतिपक्षमा छ नि।
बुझेँ। तर मोरल ग्राउन्डमा त त्यो भन्न पाइएन। बेन्च भए पनि स्वतन्त्र सांसदहरू त्यस्तै हुन्छ कि, नेचर त्यही हो। किन उहाँले घन्टी चुनाव चिन्ह लिनु भएन नि, तर सबै अब घन्टीले सहयोग गरिदिएपछि त अब उहाँले त
उहाँले धर्म निभाउनु पर्यो, रासोपालाई भित्री सपोर्ट उहाँको छ त्यसो भए।
धर्म निभाउनु पऱ्यो। जस्तो मैले भन्न योभन्दा अगाडि भनौँ 79मा मैले माओवादी साथीहरूसँग गठबन्धन गरेको थिएँ नि त।
हो,
म सांसद हुन्जेल मैले कहिले पनि पार्सियालिटी गरिनँ। सबै माओवादी साथीहरूलाई मैले हेर्ने दृष्टिकोण होइन, मैले इभन अहिले पनि मलाई माया लाग्छ होइन। हिजो चाहिँ माला नेपालको पार्टीको मान्छेहरू हिजो चुनाव मलाई जिताउँदा कति सहयोग गर्नुभएको, मलाई अहिले आफ्नै दाजुभाइ दिदीबहिनी जस्तै लाग्छ, फिलिङ नै त्यस्तो हुन्छ मलाई।
त्यो कार्यगत एकताले भनेको त चुनावी गठबन्धनले।
कमसेकम एउटा चुनावमा त मलाई एकपल्ट गुण लागेको हो नि त, सधैँ लाउनुपर्छ भन्ने छ र छैन नि त। त्यसो भए ती सबै साथीहरू मलाई आत्मीय लाग्छ।
त्यसो भए एउटै यसको निचोड भनेको महावीर पुन प्रतिपक्षको बेन्चमा बसी सत्ता पक्षका सांसद हुन्।
अहिले यसो उहाँको मोरल अब्लिगेसन त पिपुलको अथवा पार्टीको मोरल अब्लिगेसन त अब हिजो घन्टीको भोट खाएपछि होइन भन्न त पाइएन नि त। सरले मलाई सरले त्यसो गर्नु पनि हुन्न।
खैर, अब तपाईँ अब जननेता मदन भण्डारीले एउटा कुरा के भन्नुहुन्थ्यो भने राजा एउटा शक्ति हो, जनता अर्को शक्ति हो, जनताको पक्षमा पोलिटिकल पार्टीहरू हुन्छ, राजा आफैमा राजा भइहाले भनेर भन्ने गर्नुहुन्थ्यो। अब देशमा राजतन्त्र नभए पनि पूर्व राजाको सक्रियता जस्ताको तस्तै देखिन्छ, उहाँको पक्षमा मास पनि देखिन्छ, जहाँ गए त्यहाँ हाई आइछ। के हो राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ तपाईँहरू? त अब कङ्ग्रेसी बीपी काङ्ग्रेस बीपी कोइरालाले राजा मान्ने गर्नुहुन्थ्यो, तपाईँहरूको धारणा के छ राजाप्रति, ज्ञानेन्द्र शाहप्रति?
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो बताइदिन्छु क्या। म जति बेला 18-19 वर्षको थिएँ नि, मेरो सोच अनि 25मा आइपुग्दाको सोच, 30मा 35मा 40मा हुँदा अब 50मा आइपुगेँ नि त होइन। मलाई अहिले सोध्नुहुन्छ भने त के गर्छस् भन्यो भने अब मेरो व्यापार व्यवसाय छोराछोरीले राम्ररी हेर्न सक्ने, मेरो छोरो अहिले पढ्दैछ, सही हेर्ने भएपछि म चाहिँ जाने, यसो मालासाला जप्ने गर्ने, हरिराम हरे कृष्ण गर्ने, उता बुद्धिस्ट गुम्बातिर जाने, ध्यान स्यान गर्ने, बेला बेलामा यसो राजनीतिमा परिहाल्यो भने आउने साथीहरूसँग मिटिङ सिटिङ गर्ने, बुझ्नु होइन, रिल्याक्स लाइफ बिताउने, टिकट काट्ने, घुम्न जाने, कहाँ चेला बेलायततिर जाने, अमेरिका जाने, कता जाने, ऊ नागरा फल हेर्ने,
हो, चिल लाइफ। जाँदा हामीलाई पनि लिएर जानु होला कहिलेकाहीँ।
अस्ट्रेलियातिर जाने, साथीभाइ भेट्ने, बुझ्नुभयो। मलाई सोध्नुहुन्छ भने मेरो उमेरले यो भन्न थाल्यो। अब सुन्नुहोस् है, मभन्दा 30 32 वर्ष 34 वर्ष जेठो राजा ज्ञानेन्द्र जो हुनुहुन्छ हाम्रो होइन, राजा ज्ञानेन्द्रलाई तपाईँले गएर, मैले त भेट्ने अवसर पाएको छैन, तर तपाईँ हामीले गएर भेटेर साँच्चै उहाँलाई सहृदय कुरा गऱ्यौँ, इमान्दार ढङ्गले सोध्यौँ भने तपाईँ लेखेर राख्नुहोस्, उहाँले मलाई अब राजा हुने मन छैन भन्नुहुन्छ। यस्तो इन्भाइरोमेन्टमा कोही मान्छे राजा हुन चाहन्छ यार? कुन बेला त दरबार जलाइन्छ टुङ्गो छ यहाँ। यो नेगेटिभिटी, जन्मिएको बुद्ध हुनुपर्ने शान्ति होइन, यहाँ पुरा नेगेटिभिटी छ कि।
सबै गर्नुपर्ने पोजिटिभ कुरा मात्रै हुनुपर्ने हो।
भुटानमा हेर्नुहोस् न, बुद्धिज्मलाई प्रमोट गरेर यति शान्त छ। भुटानको थिम्पूभित्र कुद्ने रिभर नदी दुनियाँको सबभन्दा क्लिन पानी भएको नदी होला सायद हो।
मिनरल वाटर जस्तो पानी बग्छ अरे त्यहाँ। हो,
यसो गरेर हेर्नुहोस्, खान्छन् खाँदैन थाहा छैन, खाना मिल्नेछ। म त खोला डिलमा बसेर खाना खाएर आएको हो कि। कञ्चनका हाम्रो उहाँ माथि तमरको हुन्छ नि, उहाँ ओलाङजुङ गोलातिर बग्ने तमर माथिबाट आउँछ नि कञ्चन पानी, सेम कञ्चन पानी छ। अब त्यस्तो बुद्धिज्म प्रमोट गरेर बसेका छन् जहाँ बुद्ध जन्मे आएन। हाम्रा मान्छेहरूले गएर, पद्मसम्भवहरूले गएर, यहाँबाट भारतीय इन्डियन नेपाली विद्वानहरूले गएर प्रमोट गरिदिएको।
तिब्बतीयनहरूले गर है। अब हाम्रा बुद्ध जन्मेको न बुझ्नु छ न केही छ, न बुद्धिज्मलाई प्रमोट गर्नु छ, न कोर्समा पहिला पहिला हाम्रो पाला त एउटा पेज राख्थे, अहिले जिरो शिशु क्लासदेखि पढाउनु पर्ने विषय होइन। 4 आएर 70 भनेको के हो होइन, पुण्य पारमिता भनेको के हो, दान पारमिता के हो, किन दान गर्नुपर्छ, किन पुण्य गर्नुपर्छ, मानव जातिको मात्रै होइन प्राणी जगतकै हितमा किन काम गर्नुपर्छ भन्ने शिक्षा दिएर एकदम शान्त समृद्ध नेपाल बनाउनु पर्ने।
तर 80 वर्ष ओभरको हुनुभयो, अहिले पनि आफै गाडी हाँकेर हिँड्नुहुन्छ।
यहाँ त खालि कसरी जलाउने, कसरी ठोक्ने, कसरी हान्ने। यहाँ त नेता मात्रै होइन, यहाँ जनता पनि बदमास छ। हेर्नुहोस्, त्यो होइन देखिएन, देखियो नि नाम किन लिने होइन।
जनतै बदमास।
तपाईँ यहाँ घुस नखाने होइन, भ्रष्टाचार नगर्ने,
आफ्नो तलब सेवा सुविधा पनि नलिने।
जनताप्रति इमान्दार हुने मान्छेको यहाँ त अवसरै छैन। यहाँ त जानुपर्छ जलाउन, सिंहदरबार जलाउन जानुहोस्, हाई हाई गर्छ जनताले।
भोलिपल्ट सांसद।
पार्लियामेन्ट भवन जलाउनुहोस्, हाई हाई गर्छ जनताले। ड्युटीमा भएको फुलीवाला डिएसपीलाई ठोक्नुहोस् भालाले, हाई हाई गर्छ जनताले। बुझ्नुभयो होइन?
त्यस्तो दिन आयो, त्यस्तो दिन आयो होइन नेपालको
कानुन सम्मत हुनुपर्छ होइन। सुन्नुहोस् न, म विदेशबाट जान्छु, म विदेशी खुफिया एजेन्सीहरूबाट पैसा ल्याएर नेपालमा जान्छु, ठोक्नुहोस् बन्दुकले, हाई हाई गर्छ जनताले। यहाँ धर्मका कुरा गर्नुहोस्, तपाईँ बेकुब हो। न्यायका कुरा गर्नुहोस्, तपाईँ बेकुब हो। यहाँ चाहिँ स्वतन्त्रतापूर्वक समृद्धिका कुरा गर्नुहोस्, जनताप्रति पुरा इमान्दार हुनुहोस्, त्यो बेकुब हो।
आर्थिक समृद्धिका कुरा गर्यो भने
यहाँ त्यसो काम छैन। यहाँ
भनेको अहिले राजाको प्रसङ्गमा थियौँ हामी,
आउँदैछु त म। भनेपछि त्यस्तो देशमा हिन्दू संस्कारको चिप भएर बस्ने कुरा, संसारभरिका हिन्दूहरूको चिप भएर बस्ने कुरा उहाँलाई के लाग्ला?
संसारभरिका हिन्दूहरूको सम्राट बन्ने
बस्दिनँ अब भन्ने लाग्ला। किन बसिसक्नु दुईपल्ट
त्यो एक्सपिरियन्स पनि भयो उहाँलाई।
भइसक्यो, बच्चामै भइसक्यो, पछि पनि भइसक्यो। त्यो सबै सत्ता बाँचुन्जेल देखेको, हजुरबाको पाला जन्मेदेखि, हजुरबाको त्रिभुवनको पालादेखि धेरै होइन र, त्यही राजमहलमा बसेको।
हो, मोहन शमशेरले त शिरपेचै लगाइदिएको।
मलाई त लाग्छ अब त राजदरबारमा आएर राजालाई बस भन्नुभयो भने मलाई लाग्छ उहाँ बस्नु
देशभरि जहाँ 80 वर्षभन्दा माथि।
बेकार हो, बेकार हो। तर हामीले गर्नुपर्ने चाहिँ मैले बारम्बार भनेको छु, हामीले राष्ट्रसभामा अथवा केही मोडालिटीमा रोयल चेयर भनेर दुई तिनवटा चेयर राखेर हामीले त्यो चिज हाम्रो हिस्ट्रीलाई जगेर्ना गर्ने गरी सम्मानित ढङ्गले, यो देश सबैको हो, यो देश बालेनको पनि हो, यो देश सुनिल शर्माको पनि हो, यो देश दिवसको पनि हो, यो देश राजा ज्ञानेन्द्रको पनि हो, उनीहरूको सन्ततिको पनि हो, श्रुतिको सन्ततिको पनि हो, सबैको हो। इभन यहाँ हाम्रा घरमा अथवा सडकमा पालिएका कुकुरहरूको सम्म हो, जनावरको सम्म हो यो देश, यो भूमि। अझ हाम्रो त तपोभूमि हो। बुझ्नु भएन कि? हामीले विश्वलाई दिने सन्देश भनेको झगडा होइन, हामीले विश्वलाई दिने सन्देश भनेको अशान्ति होइन, हामीले हाम्रो अर्को पुस्तालाई दिने हाम्रो सन्देश भनेको काटमार होइन, मारधाड होइन, भातृभाव, मित्रभाव होइन, शान्तिपूर्ण नेपाल, शान्त नेपाल, ध्यान गर्ने नेपाल अझ।
आहा आहा,
बुझ्नुभयो? लाखौँ लाखका सङ्ख्यामा आएर ध्यान गर्ने, मेडिटेसन गर्ने, मेडिटेसन सेन्टरको रूपमा, तपोभूमिको रूपमा, बुद्ध भूमिको रूपमा विकास गर्नुपर्ने नेपाल। यहाँ चाहिँ सरकारमा 100 दिन हुन पाएको छैन, विरोध सुरु भएको छ, सरकार बनाउन भोलिपल्ट पाएको छैन, मान्छे पक्रिन थालेको छ, अनि हुन्छ।
अब यो राजाले नै न्याय खोज्नु पर्ने देश भयो है।
बिचरा बिचरा राजा नागार्जुनका डाँडामा बसेर, होइन राजा नागार्जुनमा बसेर हरिराम हरेकृष्ण गरेर बस्नु परेको छ हो।
80 वर्षको उमेरमा गाडी चलाएर हिँड्नु भएको छ देशले।
त्यस कारणले यहाँ मिलिया छैन चिज। फन्डामेन्टल कुरा मिलाउनलाई पहिला हामीले हाम्रो चिल्ड्रेनलाई एजुकेट गर्नु पऱ्यो, भर्खर जन्मेको बच्चाबाट बुढासम्म हामीले बुद्धिज्मलाई प्रमोट गर्नु पऱ्यो होइन। धर्म, संस्कृति, नैतिकता, नैतिक किताबहरू हामीले श्रवण कुमारका कथाहरू पढ्यौँ, पढेनौँ? त्यसको प्रभाव बाल मानस पटलमा हामीले पढेका ती श्रवण कुमारका कथाहरूको प्रभाव आज के छ? हाम्रो बुवा आमाहरूसँग हाम्रो राम्रो सम्बन्ध छ।
अब दुर्गा प्रसाई पक्राउ पर्नुभयो, अब तपाईँको मित्र पटक पटक पक्राउ पर्नुहुन्छ, दर्जन पटक भइसक्यो, सम्भवतः अब गिनिज वर्ल्ड रेकर्डै राख्छन् कि दुर्गाले भनेर मान्छेले टिका टिप्पणी गर्छन् पक्राउ पर्नेमा।
लोकतन्त्रमा बोल्दै पक्रिने कुरा ठिक होइन। सुने भइगयो नि सरकारले अलिअलि दुर्गाजीले बोलेको कुरा सुनिदिने, अब फिल्टर गर्ने, चाहिने कुरा सुन्ने, नचाहिने कुरा यस्तै हुन् साथी भन्ने। अब 12-12 वर्षसम्म एफिलिएसन नदिएर, सम्बन्धन नदिएर अघिल्लो राज्यले अपराधीकरण गरेर मान्छेलाई 4 अरब लोनबाट 12 अरब लोनमा पुर्याएको छ।
उत्पीडित गराएको मान्छे बिचरा पीडित मान्छे हुन्।
पीडित मान्छे होइन, खुसी छ आदि बिचरा मान्छे खुसी हुँदैन, मर्नु पऱ्यो, आत्महत्या गर्नुपर्ने अरू भएको भए म भए थेकिदिन्थेँ, बुझ्नुभयो नि? धन्न थेगेको छ बिचराले। बोलाएर त्यो तिम्रो बिहा स्यास के हो, त्यो 12 जुन बेलासम्म सम्बन्धन दिएको थिएन राज्यले, नयाँ सरकार हामी तिमी व्यापारीलाई हामी त्यसको रिमेडी गरिदिन्छौँ, जाऊ हल्ला नगर, झापामा गएर कलेज बनाऊ, अर्को एउटा काठमाडौँ लाइसेन्स दिउँला आएर खोल, अर्को एउटा उहाँ कर्णालीतिर गएर नि खोल्दै, एउटा मधेसमा खोल्दै भन्नुपर्ने। म प्रधानमन्त्री भए त्यो भन्थेँ।
अब तिर्न सकेको छैन, हुर्मत निकालेको छ। 12 वर्षसम्म ब्याज बन्दुकमा चाहिँ बारुद चाहिँ लोड गरेर चाहिँ त्यो नालै फुट्ला जस्तो गरेर लोड गरिदिएको छ। अब त्यो दुर्गा प्रसाई नकराए के गरोस् उनले, के गर्नु त,
वीरगञ्ज गएको, अब वीरगञ्जको गरिमा अहिले वीरगञ्जको
गर्नु के त उनले बिचरा।
हिरासतमा उहीँ मचेटो खुवाएर राखेको छु दुर्गालाई।
धन्न त्यो दुर्गा प्रसाई बल्ल बल्ल ब्याज घटाएको छ ब्याङ्कमा, हामी जस्ताले नि इन्जोय गर्न पाएका छौँ। अहिले त हिस्ट्रीमै मैले गत 20 वर्षमा सबभन्दा कम ब्याजमा पैसा खाएको।
अहिले यो पटक दुर्गा प्रसाईहरूको पनि then छ त्यसमा,
होइन, दुर्गा प्रसाईकै दिन्छ, पाप बोल्नु हुँदैन।
ब्याज घट्नुमा दुर्गा प्रसाईको भूमिका अहम छ होइन?
ल प्रेम प्रसाद आचार्य होइन मर्या, पार्लियामेन्टमा प्रचण्डजी प्रधानमन्त्री हुँदा प्रेम प्रसाद आचार्य जिउँदै जलेर मरे होइन, आत्मदाह गरेर मरे होइन।
त्यसो भए आत्मदाह गरेको, पेट्रोल छर्केर।
त्यो बेला सोचिदिनु पर्दैन थियो राज्यले, सरकारले सोचिदिनु पर्दैन थियो, खोइ सोचेको। तर कमसेकम दुर्गाजीहरूले देशभरि मुभमेन्ट हिर्काइदिएपछि त बाध्य भयो नि, ब्याङ्कको ब्याज घट्यो। अब ब्याङ्कहरूलाई पनि समस्या छ भने राज्यले पैसा इन्जेक्ट गरिदिनु, 2%मा दिए भयो।
दुर्गा बोल्न थाल्यो भने जुनसुकै सत्ता, सुशीला कार्कीको सरकार होस्, केपी ओलीको सरकार होस्, अहिले बालेनको सरकारसम्मले सबैको टार्गेटमा दुर्गा किन पर्छन्?
त्यो त बोल्दै थुन्नु हुँदैन। अब बोल्दै थुन्ने हो भने त अब यहाँ अस्ति भाला हान्नेलाई के गर्ने, मान्छे मार्नलाई के गर्ने, भदौ 24मा गर्नेहरूलाई के गर्ने? त्यो त आम माफीमा गइसक्यो
गगन थापाले प्रश्न उठाउनु भएको थियो, भदौ 24 को घटनाको छानबिन किन भएन?
होइन। 23लाई कारबाही गर्ने होइन, 24लाई पनि हुनुपर्छ, त्यो त हाम्रो अडान हो। 23 गर्ने 24 नगर्ने हुन्छ हुँदैन नि। तर त्यो के हो सुन्नु, दुईवटा यसमा सुन्नुहोस्, आन्दोलनको दुईवटा हुन्छ क्या कुरा, सुन्नुहोस् है।
24 गतेको घटनाको छानबिन भएन भने तपाईँ आन्दोलनमा उत्रिनुहुन्छ?
एउटा नेचुरल हुन्छ क्या, जहाँ तारबार भाँचिन्छन्, यो गरिन्छ, ऊ हुन्छ, अलिअलि त्यो पुलिसले लगाएको काँडाभाँडा फोडिन्छ, त्यो एउटा पार्ट हो क्या। अर्को इन्टेन्सनली बारुद प्रयोग गरिएको, पेट्रोल प्रयोग गरिएको, पेट्रोल बमहरू प्रयोग गरिएको, बुझ्नु भएन, बन्दुक बुलेटहरू प्रयोग गरिएको घटनाको त छानबिन भएको छैन नि।
भनेको 24 गतेको घटनाको छानबिन भएन भने तपाईँहरूको कदम के हुन्छ?
पार्टीले निर्णय गर्ला। अब मेरो चाहिँ कुरा के छ भने अहिले छानबिन नभएर के गर्नुहुन्छ र, एक दिन छानबिन हुन्छ कि
सबै कुरा सत्य तथ्य बाहिर आउँछ।
आउनुपर्छ, आउनु पऱ्यो नि, आउँदा आउनु पऱ्यो, रियल त आउनु पऱ्यो नि त। जस्तो माओवादी जनयुद्धलाई हामीले आम माफी गरेनौँ, गऱ्यौँ नि, ठिक छ। आन्दोलन नेचुरल आन्दोलनलाई आम माफी गर्नुपर्छ, त्यो कुरा कोट्याएर हुँदैन, मण्डेला थ्योरीमा जानुपर्छ। यद्यपि त्यहाँभित्र कुनै ठुलो माल प्र्याक्टिस र षड्यन्त्र भएको रहेछ, विदेशी घुसपेट रहेछ होइन, भरेदेखि।
निश्चित।